1000 माथि गएको थियो, मान्डु 1000 माथि गएर फेरि 800 समथिङमा आयो। त्यहाँबाट फेरि तपाईँको त्यो अर्को भन्नुभयो नि तपाईँले जुन
तर यो
भगवती हाइड्रो।
भगवती।
भगवती हो, त्यो भगवती हो, त्यो भगवती।
छ नि सर, यो बिके सर, यो हजुरले होइन के, हजुरले यो जुन यो हाइड्रोको कुरा गरिरहनु भएको छ नि, यो र यो फाइनेन्सको कुरा चाहिँ त्यो पेट्रोल र डिजेलको भाउ र त्यो इलेक्ट्रिक गाडीहरूको जस्तै क्या, त्यो कम्बिनेसन अलिकति नमिल्ने जस्तै।
होइन, मैले चाहिँ उहाँको एन्सर दिएको मात्रै हो कि। सुन्नु न, भगवती र मान्डु चाहिँ उहाँले भन्नुभयो नि, मान्डु 1000 माथि पुऱ्याए, फेरि 800मा ल्याए, अब 600को भगवतीलाई 1200 पुऱ्याए, तर त्यो खेलाडी चाहिँ 65 नम्बरले त्यसो गरे। अब त्यो मिडसोलु भन्नुभयो, मिडसोलुमा तिनीहरू लागेका छैनन्, अब उनीहरूको किताब बिकिसकेको छैन, बिकेपछि फेरि आउँछन् त्यसमा पनि। त्योभन्दा पछि फेरि एसएमएचएल चलाए, इएचपिएल
हो
ठिक छ।
चलाए। मैले उहाँ सरको एन्सर दिएको है फेरि।
हो, मिड सोलु।
त्यही त।
अब चाहिँ हाइड्रोबाट चाहिँ लो क्याप बढ्यो भने मिड सोलुको पालो छ भन्न खोजेको कि।
होइन, त्यही त, त्यो हाइड्रोको कुरा अलग्गै भयो। जसरी त्यो इलेक्ट्रिक गाडीको अर्कै अर्कै पाटो हुन्छ, पेट्रोल डिजेलको पाटो अर्कै अर्कै हुन्छ।
एकचोटि आरएलएफएल हेर्नु साथीहरू, सबै खाइदियो त फ्लोर त। दिदी, आरएलएफएल हेर्नु त, फ्लोर खाली खाली खाली।
त्यस्तो दिन आयो आरएलएफएलमा किन आँखा गइरहेको छैन मलाई?
हाइड्रोबाट दिन आउने भनेको मैले अगाडि पनि भनिरहेको छु, बिएसडिसीको पनि दिन आउँछ। 65बाटै लाग्नुहुन्छ भने, 65कै सपोर्टमा लाग्नुहुन्छ भने 65को 65,000 किता होल्डिङ छ अझै पनि।
नै सबैको आउँछ दिन त, यसमा त कुनै
1 लाख कति छ, 13,000 मात्रै बाँकी।
त्यो 1 लाख त निकालेको होला नि त स्वाट्टै।
होइन।
अरू चाहिँ मैले केही भनिनँ, एक महिनाभित्र चाहिँ मिड सोलु एमएसएचएल जुन छ नि त्यो हजारकै रेन्जमा भेटिन्छ ल।
होइन, त्यो त त्यो हिसाबमा त आफ्नो आफ्नो ठाउँमा त सबै बढिरहेछ नि। माइक्रो पनि त्यस्तै बढिरहेछ, होटल पनि बेला बेला बढिरहेको हुन्थ्यो। अब त्यो सिमेन्टी लिटो यिनीहरू सबै बढिरहेको हुन्छ नि, त्यसमा त कुनै शङ्कै भएन नि। अब हामीलाई चिन्ता यसबाटको छ कि यो 30% हामीले कुनबाट खान पाइएला, यो चाहिँ कुन चाहिँ होला, अलिकति यसलाई उठाउन पाए अझ बढी खान पाइन्थ्यो कि, लोभले लाभ लाभले विलाप हुने हो कि भन्ने विषय छ कि यहाँनिर चिन्तनको विषय यिनीहरू छन् सर।
पर्सेन्टमा चाहिँ 10% चाहिँ आज किन्नेले खान्छ होला एमएसएचएल।
एनएफएसमा अझै खाइएला 10%।
लु है साथीहरू, गणपति माइक्रो फाइनेन्स पनि सर्किट गयो ल।
कति बढेछ? त्यही त, सबै जान्छ क्या त्यो ठुलो ठुलो।
खान्छ होला हौ एनएफएसले, सरको होल्डिङ नै केही छ, 2-4 दिन त बढाएरै बेच्नु पर्यो होला।
सरहरू, मेरो फेभरेट स्टक कृषि विकास बैङ्कको अवस्था हेर्नुहोस् त।
निमा म्याम के छ हौ जियुएफएलतिर चाहिँ के छ, आँखा गएको छैन यो दिन?
नै जियुएफएलमा पनि गइरहेको छ मेरो, मैले त त्यही भने मेरो आँखा गएको जियुएफएल, पिएफएल, एनएफएस।
अनि लास्टमा त अनि एनएफएसलाई जिताउनु पर्यो नि त जियुएफएलले।
एनएफएस मैले हुने भए त त्यो के को एक हप्ता आजै लगाइदिन्थेँ 30% ड्याङ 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 ड्याङ। लु कसैलाई क्युरियोसिटी नि भएन, ढुकढुक नि भएन, त्यो यो हो कि त्यो हो कि
खाइदिउँ न, छौँ त हामी 600जना, यत्रो मान्छे भएको हेर्नु त।
सोच्नु नि परेन।
हामी पनि एउटा खेलाडी भएर निस्किनु पर्यो क्या, भएन नि त यसरी।
पऱ्यो पऱ्यो, अब त पऱ्यो। अब सरले केही बोल्नुहुन्न यसरी, यो झन् त्यो एकदम के भन्छ त्यो सस्पेन्समा राख्नुहुन्छ, त्योभन्दा हामी पनि खेलाडी हुनु पऱ्यो क्या पऱ्यो।
पर्यो है पर्यो अब।
पऱ्यो पऱ्यो जस्तो छ।
गाह्रो
यो ट्रेडर हुनुभन्दा
सर सरको कुरा सुन।
खेलाडी हुनु नै बरु सजिलो हुन्थ्यो कि भन्ने जस्तो हामीलाई लाग्छ। तर एउटा उसमा पढेको थिएँ मैले,
हुनीलाई सोध्नु न नेमाजी, हुनीलाई सोध्नु कति सजिलो
त्यही भने त्यो समाजमा भन्छ छोरी हुँदाखेरि चाहिँ आमालाई आमा हुँदा सजिलो हुन्थ्यो जस्तो लाग्छ अरे, अनि त्यो आमा भएपछि थाहा हुन्छ अरे कति गाह्रो भन्ने कुरा। अनि त्यो आमालाई फेरि ओहो बरु हजुरआमा भएपछि चाहिँ सजिलो हुन्छ होला जस्तो लाग्छ अरे, लास्टमा त्यो हजुरआमा भएपछि अझ उसलाई थाहा हुन्छ अरे सबसे गाह्रो चाहिँ हजुरआमा भनेर। अब कति गाह्रो छ सरले भन्नुहुन्न, अनि हामीलाई लाग्छ कि सरलाई सजिलो छ, हाँसिरहनुहुन्छ, 30% भयो आफ्नो हातमा छ जस्तो लाग्छ हामीलाई चाहिँ। के बोल्नुहुन्छ सरले? बोल्नु भएन, गाह्रो छैन कि क्या हो?
अहिले ट्याक्सलाई एनएफएसको कुरा फुत्काउनुहुन्छ, सर बोल्नु नै हुन्न किन हो?
अघि त पोखरा फुस्केको थियो नि, कहाँ हाने त्यसो र? गोवा दिदी सुन्नुभयो हजुरले?
अह, मेरो यहाँ गाडी हिँडेर केही सुनिनँ, बाटोमा छु क्या, भन्नु त।
सरले कुरा गर्दा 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 होइन, अनि लास्टमा त होइन अब पोखरामा 30% लाग्नु भनेको ठुलो कुरा होइन रे क्या आज।
अँ, होइन नि, होइन होइन,
अनि एकैछिनमा होइन, अनि उ गरेर सरी फाइनेन्समा अरे क्या भनेपछि त्यो के त्यो पोखरा फुस्केकै हो त?
त्यही त तिमीहरूले पक्रेकै हो, मैले त पक्रेको थिइनँ है, म यहाँ हल्लामा थिएँ।
अघि फ्याट्ट सुनेको थियो, त्यही भएर सरलाई अलिक बोलाउनु पाए, धेरै बोलाउनु पाए हुन्थ्यो आज भनेको, केही सुनिहाल्थ्यो कि, खै बोल्नु नै भएन सर।
ल, सस्पेन्स हो।
एकदम सस्पेन्स राख्नु भएको जस्तो खोइ आज।
यो पो रमाइलो हुँदो रहेछ है। आजको क्लब हाउस कुर्नलाई सबैभन्दा बढी वेट गरे भन्नुभयो नि मिना ए निमाजीले, मैले पनि हो है।
अँ भने रियली क्या? अँ, अझै ढिला खुलिरहेको कि फेरि एक घन्टा।
अँ, ठिक छ त।
अब फेरि ढिला खोलेर पनि
प्रतीक्षाको फल मिठो हुन्छ अरे, अब हामी त त्यसैमा पऱ्यो।
यो मूल्य।
फेरि सरले केही बोल्नु नै हुन्न। क्वेसन राखौँ न साथीहरू, के के क्वेसन छ ल, अनि त्यसपछि बोल्नुहुन्छ।
सर नबोल्ने रे फाइनेन्स बोल्ने रे, हिजो भनेको है, मैले सुनेकै हो।
हजुर।
सर नबोल्ने रे फाइनेन्स बोल्ने रे भन्नुभएको थियो हिजो।
सिधै भएन।
यो मैले बोले होइन, यहीँ हुनुहुन्छ सरको अगाडि नै भने मैले।
भनेपछि एक हप्ता पो सर नबोल्ने?
Action speaks louder than voice.
बोल्न त बोल्ने।
Action, action, action speaks. एक्सनले देखाइरहेछ क्या यो कुराहरू बुझ्नु।
अँ, कुराले होइन कामले देखाउने अब।
कसैलाई अब कसैसँग मिड सोलु हाइड्रो छ भने चाहिँ गाह्रो साह्रो छ भने 660तिर राख्नुहोस् है।
गर्ने पनि त्यही हो।
ए, म पनि एउटा एड गरिदिइहाल्नु पऱ्यो यही मौकामा। मैले सबै त्यो अडलटमा राखेको छु है साथीहरू, ल को कोलाई चाहिन्छ अडलटमा गएर किन्नु। त्यो झ्याउ भइरहेको थियो अस्ति नै 15-20वटा किता राखिदिएको थिएँ कम्पनीको, अहिले फेरि आइरहेको रहेछ, 8वटा जति राखिदिएको छु, 8-9वटा जति।
मसँग एक किता छ साँच्ची, घर घर भन्छु। हिजो माउन्टेनले म खान्छु दिदी भन्दै हुनुहुन्थ्यो, म अहिले घर घर।
हजुरले के एक किताब भन्नाले आउने बित्तिकै राखिदिइहाल्ने हो र?
ए निमाजी, हजुरले चाहिँ कुनै
होइन, अब एकछिनपछि।
हजुर हजुर।
किताबले चाहिँ तपाईँलाई चाहिँ प्रफिट दियो भने चिनो राख्ने हो कि चिनो? म त चिनो राख्छु, म त एक किताब भए पनि चिनो राख्छु अहिले पनि। चिनो राख्नु पर्यो नि।
अलाङ मलाङ त्यो पोर्टफोलियोमा चाहिँ झ्याउ कि मलाई त रिस उठेर अस्ति पनि मैले 15-20वटा बेचिदिएको थिएँ सबै अलर्टमा।
यस्तो निमाजी, यस्तो गर्नु मिल्छ क्या, दुईटा पोर्टफोलियो बनाउनु रिमेट अनि अर्कोमा अर्डर डट राखिदिने, खटा ट्रान्सफर गर्दैन, आनन्द।
हजुर। किन्नु न किन्नु, को कोलाई चाहिन्छ ल।
जोइस भाइ के छ खबर?
गोमा दिदी भन्नुहोस्, बोल्नुहोस्, के छ गोमा दिदी?
के छ खबर जोइस भाइको?
ए हजुर गोमा दिदी, अब के हुनु, यतातिर अब म छु बाहिर, गर्मी छ हल्का। अब तपाईँकोतिर के छ भन्नुहोस् न बरु। मार्केटमा हेर्नु न, यो कस्तो घटिरहेको, कति दिन घट्यो क्या, कति दिन घट्यो मार्केट, घटे घटे भयो कि।
म त झन्
तपाईँले के गर्नु पर्यो?
किन्नु पर्यो, किन्नु पर्यो। आफू बेच्ने अनि घट्यो भनेर पाइयो, किन्नु पर्यो।
आफू पैसा छैन, सबै किनिए फाइनेन्स।
यही त।
फाइनेन्स बेच्यो भने फाइनेन्स बेचेर अर्को किन्नुपर्छ।
दिपेन दाइ नमस्कार।
अब त्यो कहाँ फाइनेन्स बेच्छ, बेच्दिनँ।
बरु त्यो आँप बेचिदिनु।
फाइनेन्सबाट जानकी फाइनेन्स, फाइनेन्सबाट जानकी फाइनेन्स अनि हाइड्रोबाट चाहिँ मिड सोलु हाइड्रो एक महिनापछि मात्र हेर्नु होला आजको रेटबाट।
जानकीलाई एक महिना लाग्दैन सर, जानकीलाई एक महिना लाग्दैन।
यो सर मिडसोलको प्रचार गर्नु पर्दैन कि, चल्छ आफै।
त्यही भएर यो जानेवालै छैन यो।
आफै चल्छ।
यस्तो भइरहेछ फेरि त्यो तरकारी बजारमा हजुरले त्यो के कपडा बेच्न आए जस्तै भइरहेछ कि फेरि कसैले किन्दैन।
उहाँसँग मिठोलु धेरै रहेछ, त्यही भएर उहाँले गर्नुभयो नि।
तर त्यो अब जुन बजार हो त्यहीँनिर बेचे पो धेरै छिटो गइहाल्छ त होइन, त्यसको ग्राहक त्यहीँनिर आएको हुन्छ।
तर जोसले अब सुन्नु न, ट्रेड गर्ने भनेकै फाइनेन्स र हाइड्रोमा त हो। अब डेभलपमेन्ट ब्याङ्क चलेकै छैन।
यो फाइनेन्सको ग्रुपमा चाहिँ हाइड्रोहरूको कुरा नगर्नु होला।
आज मिडसोलले सर्किट हान्न सर्किट सेटअप बनाएर बसे जस्तो छ हो।
आज चाहिँ बाइङ प्रेसर चाहिँ मेरै छ एमएसएचएलमा, तर एउटा मुभ दिने नि त हो नि। 693सम्म एउटाले 20 किताले मुभ दियो, अब त्यो मुभ दिएपछि आज चलेको छ।
यो ग्रुपमा हाइड्रो पावरको कुरा नगर्दै राम्रो होला हौ, बरु फाइनेन्सै गरौँ, फाइनेन्सै।
एसएफसिएल हेरौँ साथीहरू, एसएफसिएल 28 रुपियाँ बढ्यो भनेपछि कति भयो 462मा? 60% भयो।
दिव्यान दाइ नमस्कार, बिजी हुनुहुन्छ क्या हो?
फाइनेन्सबाट त भनेकै छ त, जानकी फाइनेन्स अहिलेको बेस्ट।
हजुर हजुर।
मसँग गोर्खाज पनि छ, मसँग गोर्खाज पनि छ अनि सिएफसिएल पनि छ, तर म जानकी नै भन्छु कि किन भन्दा जानकी फाइनेन्सबाट र हाइड्रोबाट एमएसएचएल भनेको छुटेको हो के।
हो, जानकी चाहिँ तपाईँले ठिक ठिक कुरा गर्नुभयो होइन, यो एमएसएचएल चाहिँ अलिकति यतातिर अलिकति।
तपाईँले त्यो हाइड्रोमा तपाईँको नलेज अब त्यति एनालिसिस नगरेर हो होइन।
हो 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 हो।
भगवती हाइड्रो र मिड सोलो हाइड्रो तपाईँले चार्ट खोलेर हेर्नुहोस्, सँगसँगै हिँड्ने हाइड्रो हो के, खेलाडी चाहिँ उता पसेको मात्र हो।
ओके
यस्तो यस्तो भयो कि यो कस्तो बेमौसमी भयो कि
ओके।
हाइड्रोको प्रचार।
मौसम हाम्रो यहाँ फाइनेन्सको छ, फाइनेन्सको मौसममा यो कस्तो भयो भन्नाले अर्कै कुरा भयो जस्तो भयो कि अर्कै मौसमको आएकै छैन, आउनु पर्यो कि त्यो।
अब आँप खाने सिजनमा सुन्तला बेच्न ल्याएपछि त।
के नयाँ कुरो भन्नुभएको भन्नु दिनु बिचरालाई यार, किन हो सबैलाई भन्नु दिनु आफ्नो आफ्नो कुरा के।
मैले यता एकजना सरलाई सोधेँ कि बिएचडीसँग बिएसडिसीसँग यो होइन एसपिएचएल कम्पेयर यो कम्पेयर गर्न मिल्छ कि मिल्दैन? हेलो।
सबै चुप लाग्यो, त्यो मिल्दैन होला सर, त्यो छोडिदिनु त्यो कुरा, अर्कै कुरा अब।
अनि के भन्नुभयो सुन्नै पाइएन।
त्यहाँ बिएचडीको कुरा गर्दै हुन्थ्यो नि एकजना सरले, त्यही भएर सोधेँ।
गोर्खाज छ कतिमा? 7000, ए सरी 7000 पनि पुग्छ क्या हो यो? 782, एनएफएस 810, कति भयो फरक? 82 भनेपछि 28 10 38 रुपियाँ फरक भइसक्यो। के हो यो? एनएफएसले त के गर्नु लागेछ?
माइन्ड नगर्नु होला, तर एनएफएसले गर्दा गोर्खास फाइनेन्सको सेयर चाहिँ बिकिरहेछ।
होइन, अस्तिदेखि चाहिँ सँगसँगै थियो, यो लास्टमा आएर चाहिँ यसलाई छोडेर गयो भन्ने कुरा। पोखरा कहाँ पुग्यो त? पोखरामा यो 640मा एउटा ठुलो ओट लाग्यो जस्तो ढुङ्गाको, कसले निकालिदिन्छ अब यसलाई? यो सुन्ने समयमा म पनि मेरो आउटलेटको एड गर्छु।
अब यो के हो खास गरी यो राइट सेयर भन्न सेयरै बेच्नुपर्ने दिन आउँछ, के भएको यार यो?
राइट साइड आइसक्यो हो र? डेट खुल्यो?
कुनै कुनै कम्पनीको राइट सेयर भर्नु पऱ्यो भने पैसा हुँदैन, त्यही बेच्नुपर्ने हुन्छ क्या। त्यही कम्पनीको राइट सेयर भर्नु, त्यही कम्पनी बेच्नुपर्ने।
त्यसको डेट आयो र डेट खुल्यो भनेको मैले।
त्यही त खुलेन त अलिकति त्यो पैसा निकाल्नु पऱ्यो नि त राइट सेयर भर्न। अनि पैसा निकाल्नु पनि प्रब्लम।
पख्नु नि त त्यसो भए, किन आत्तिनुहुन्छ? किन आत्तिनुहुन्छ त? पोखराले दिइहाल्छ। ए सरी, फेरि पोखरा भने मैले, फाइनेन्सले दिइहाल्छ कि, किन आत्तिनुहुन्छ? पख्नु न एक दुई दिन। अब राइट सेयर त तपाईँको एक महिना जस्तो टाइम हुन्छ त्यो भर्नलाई पनि होइन, टाइम खुलिसकेर पनि के हतार। पहिला यो फाइनेन्सको ट्रायल पिरियडलाई सकाइहालौँ। जिएफसिएल पनि बढिरहेछ।
हेलो। हेलो।
हजुर हजुर सर, सुनिरहेको छु, भन्नु न।
ए, अनि के अरे त्यो एसबिडिएल भन्ने के रहेछ? तपाईँहरूको कुरै गर्नुहुन्न यार त्यो त।
हाइड्रो छ त्यो।
त्यो हाइड्रो हो, त्यो हाइड्रो हो त्यो, त्यति थाहा छ, अरू थाहा छैन। के हो भन्नु त, हाइड्रो मात्रै हो भने थाहा छ मलाई त।
यहाँनिर त्यो धेरै कुरा फाइनेन्सको मात्रै हुन्छ, त्यही भएर चाहिँ त्यो नभएको होला सर। यहाँनिर अहिले बिहान बेलुका अर्को अर्को हाउसहरूमा सुन्नुहुन्छ हजुरले। यहाँनिर चाहिँ चिन्ता छ JANAKI Janaki, यसमा पनि एउटा 560मा एउटा ओट लागेको जस्तो देखिरहेछ, उडिरहेछ। अगाडि राख्नुलाई के भन्छ त्यो? एसएफसिएलले पनि देखाइरहेछ क्या, तर एनएफएस जतिपल्ट हेऱ्यो फेरि वाउ हुन्छ एकैचोटि। 810 पुगेर बसेको रहेछ, 49.6 रुपियाँ बढेर। पिएफएल हेऱ्यो, यो त ढ्याक्क ताला लगाइदिएको जस्तै देखिन्छ त, फेरि यो बढ्दैन त, जति हो त्यति छ त। तैपनि 20 रुपिस त बढिरहेछ,
639मा 639 भन्दा तल पनि जान्न, 640 भन्दा माथि पनि जान्न यो।
माथि पनि जाँदैन। यो के हो? यो एउटा उनी लगाइदिएको जस्तो यो त।
कि यसको टाइम छ कि यो कति बजीसम्म? दुई अब दुई त बजिसकेको रहेछ। 2:30सम्म यतिमा बस्ने, त्यो बसहरू त्यो ट्याक्क पार्कमा रोकेको हुन्छ नि, यति बजीसम्म बस्ने भनेर, त्यति बजी चल्ने भनेर त्यस्तो हो कि?
दिपेन्द्र दाई नमस्कार, हजुर बिजी हुनुहुन्छ कि क्या हो?
नमस्कार साथी, नमस्कार।
जियुएफएल के हो, के गर्ने हो दिपेन्द्र दाई?
सबै राख्ने हजुर, बिस्तारै बढिरहेछ त, आफ्नो लय समातेको छ होइन, सबै कुराले लय समातेको चिजमा।
अनि त्यो तिस पर्सेन्ट आउँछ भन्नुभएको थियो हजुरले, जियुएफएल हो कि क्या हो त्यो?
हजुर।
30%को मार्जिन छ भन्नुभएको थियो हजुरले, त्यो जियुएफएल हो कि क्या हो भनेर।
एउटा कल आइरहेको छ एकछिन है।
कल पनि कस्तो बेलामा आइदिँदो रहेछ कहिले काहीँ त। ल ल खत्तम।
ल है निमा दिदी, आरएलएफएल इन्ट्री गर्नु है, आजबाट तानेको छ।
आरएफएल त म जाँदिनँ, म यो चारवटामा एउटा हो, ल लेखेर राख्नुहोस् भनेर भन्न नमिल्ने है फेरि। आरएलएफएल नै जाएगा। कति भएको है आरएलएफएलको?
अघि आरएलएफएल बढ्दैन भन्दै हुनुहुन्थ्यो के अरे?
5% त बढी गयो यो पनि, होइन त?
बढ्यो त।
त्यत्रो त्यत्रो खाइसक्यो अनि हेर्नु न कति किताब रहेछ, कति खास।
अब बढ्ने स्टकै आरएलएफएल जस्तो लागिरहेछ मलाई चाहिँ।
एउटा खै के ब्याड न्युज आए जस्तो लाग्थ्यो त।
होइन, ब्याड न्युज त त्यो बोनस फाइनेन्सहरूले त्यस्तो बोनस दिइहाल्ने खालको कुन चाहिँ हो र हौ? फाइनेन्स बोनस दिने खालको भनेको मञ्जुश्री अलिक खतरा हो, मञ्जुश्री बढ्दैन। अरू त त्यस्तै छ।
अहिले त त्यही भइरहेछ, बोनस दिने डिभिडेन्ड दिने बढ्दै बढ्दैन अहिले त।
अब आज न्युज आयो, न्युज आएपछि उड्यो फाइनेन्स, नेगेटिभ न्युज।
है कहिलेकाहीँ त।
एनएफएसको नेगेटिभ आयो भनेदेखि 300 पोइन्ट स्योर जान्छ माथि, 800 पुग्छ।
निमा दिदी हजुर यो एमपिएफएलमा हो र?
एमपिएफएलमा होइन, होइन, मेरो त यही चारवटा हो मेन।
एमपिएफएल भन्ने स्टकलाई चाहिँ अन्डरडग चाहिँ होइन, यो स्टक चाहिँ किता वाइज, यसको कारोबार वाइज होइन, टर्नओभर वाइज यो पनि एउटा चाहिँ आफ्नै तरिकाले चलिरहेको छ स्टक हो यो है। एमपिएफएल आफ्नै तरिकाले।
तर कति थोरै बढेको त यो फाइनेन्समा सबसे कम बढेको यही हो क्या हो आज?
अनि एउटा निमाजी, मेरो एउटा समस्या आयो के।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, के समस्या?
टेक्निकल कोही साथीहरू हुनुहुन्छ भने यसो हेरिदिएर भनिदिन पर्यो।
राख्नु राख्नु, यहाँ कति छन् कति यहाँ टेक्निकल साथीहरू।
यो टेक्निकलले के भन्छ यो जोशी भन्ने हाइड्रो पावरले साथीहरू? ल कोही म चाहिँ जिज्ञासु हो, अझै थपौँ कि यसलाई बेचौँ कि के गरौँ ल भन्नुहोस् त।
डब्लुएसिसी पुग्नु
के भइरहेछ हजुरलाई? के भइरहेछ? प्रफिट भइरहेछ कि लस भइरहेछ कि जतिको तति?
थोरै लस छ।
समस्या छ भनेपछि कहाँ प्रफिट हुन्छ हौ?
थोरै लस छ अरे। ल साथीहरू, यसो धर्का धिर्का हेरेर भनिदिइहाल्नु, म चाहिँ फेरि त्यस्तो धर्का विज्ञ परेन है फेरि। हाम्रो मन्त्री भाइले हेरिदिनुहुन्छ। ल सरलाई हेल्प गरिदिइहाल्नु यो एकछिन फुर्सदको समयमा। अहिले 2:30 हुन लागिसक्यो फेरि।
त्यो हाइड्रो पावरको कुरा के गर्ने त निमाजी? अघिसम्म हाइड्रो पावरलाई चाहिँ गर्नु त के भन्ने भन्नुभयो, अनि फाइनेन्सको कुरा गर्नेतिर ध्यान दिनुभयो, अहिले फेरि हाइड्रो पावरमा जानुभयो। एकलाई पक्षपात गरे जस्तो भयो नि निमाजी, पक्षपात चाहिँ गर्नु मिल्दैन है
दिपेन्द्र दाईको एसपिडिएल एकुमुलेसन जस्तो देखियो।
कुन स्टक भन्नुभएको फेरि भन्नु त?
निमाजी।
जोशी।
दिपेन दाइले दुई शब्द बोलिदिए राम्रो हुन्थ्यो जोशीमा।
हामीले बोलिरहेकोमा त अहिले गाली गर्नु बेर छैन, सर आएर सरले बोल्ने कुरा चाहिँ छोडिदिनु होला जोशीमा। तपाईँहरू के कुरा गरिरहनु भएको छ अहिले भने पनि छैन फेरि।
जस्तै हो यो जोशी हाइड्रोको कुरा यता।
हाइड्रोको कुरा पनि आउला कुनै दिन। यो हप्ता चाहिँ फाइनेन्समय हुन्छ कि जस्तो लागिरहेछ मलाई अझ स्पेसल रूपमा।
तर जानकी फाइनेन्स चाहिँ
50-50 गर्दै थप्नु होला, त्यसलाई थप्नु भयो भने।
ल यो 10मा 5000 किता कसैलाई फाल्नु छ भने दिनु है ल।
जानकी।
होइन, 810मा।
810मा एनएफएस चाहियो हजुरलाई 5000 किता? ओहो ल।
अनि फेरि दिमाग घुम्छ क्या, यही हो कि क्या हो जस्तो भएर यो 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 एउटा
14मा आउनु न, 90,000 किता राखेको छु।
14मा।
अँ, 10मा 4 बढेर आउनु न।
अब 30% खाने भएपछि 4 रुपियाँ के कुरा होइन।
त्यही त। तर जानकी फाइनेन्स जसरी यो 550-60मा यो बसेछ नि, यो एकचोटि सर्किट हाने भने चाहिँ यो माथि बाटो क्लियर नै छ।
हजुर। त्यो नानी नानी छोड्दैन कि जस्तो लाग्छ मलाई त फेरि त्यो त।
Hello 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 Dipendra sir, नमस्ते। दिपेन्द्र सर बिजी हुनुहुन्छ कि क्या हो?
1000 पुग्यो।
नमस्ते हजुर, नमस्ते।
दिपेन्द्र सर, यो फाइनेन्सहरूमा यो बिएफसी अरूभन्दा अलिक कम बढिया छ, अनि यसमा चाहिँ के तपाईँको नजरमा कस्तो छ यो सर? यो अलिकति यो पनि अलि लो क्यापै जस्तो देखिन्छ कि यसमा चाहिँ कसैको नजर नपरेको हो कि यसको पालो आउन बाँकी हो सर? कस्तो छ तपाईँको नजरमा? एकचोटि यसो बताइदिनुहोस् न।
होइन, अब सबै फाइनेन्स त मैले गर्न सक्दिनँ नि हजुर। मेरो म हजुरलाई राम्रो लागेको छ भने किन्दा भइहाल्छ नि, होइन? तर म चाहिँ छुइनँ, त्यति मात्र हो, अरू के होइन त्यसमा है।
हुन्छ, हस्।
हस्।
दिपेन दाई,
हजुर।
यो गोर्खाजको विषयमा दुई शब्द जाओस् न हजुरको।
के भन्नु पर्ने, राम्रो one of the strongest finance हो, मलाई राम्रो लाग्छ, त्यति हो।
टार्गेट 1000
दिपेन सर हजुर
यो गोर्खा नभनौँ न हो साथीहरू,
राख्दा होला।
हुन्न।
घिउफल भनौँ, घिउफल।
हुनुहुन्छ।
म कति बाहिर आएको, बाप रे बाप।
दिपेन दाइ, यो जेएफएल के भएको
कुनमा सर? कुनमा?
पोखरामा।
जेएफएल?
बाहिर हेर्नु।
यो त राम्रो कुरा हो।
कसैलाई खानु छ भने त्यसको लागि त नराम्रो कुरा भयो नि हजुर।
यो नेपाल फाइनेन्स बढेको चाहिँ नेपालभित्र गोर्खाज, पोखरा, जानकी सबै भएर होला कि।
सम्मिश्रण।
सबैको एक।
बढ्नु पनि फेरि सबैको मिलाएर जतिकै बढेको छ त्यो फेरि है, सबैको जोड्दा चाहिँ त्यति हुने जस्तो छ त्यसको बढेको फेरि।
दाइ, यो जेएफएल किन लो क्याप भएर नि किन नबढे बढ्न सक्यो?
साथीहरूले नउठाएर, नत्र 5 मिनट लाग्छ, त्यसमा त के ठुलो कुरा हो।
होइन, सबभन्दा यो एनपिएफएल पछिको लो क्याप हो नि त सर, त्यो सेकेन्ड लो क्याप हो फाइनेन्सकै। हजुरको पनि हो।
खेलाडीको दम पनि त हुनु पर्यो उठाउने। अनि पो
हजुरकै हो नि सर।
सबै एकैचोटि हेर्न सकिन्न नि सर, बुझ्नुहुन्छ नि हजुरले।
यो पोखरामा अब केही चमत्कार हुन्छ कि जस्तो लागिरहेछ। म त बसेँ ल पोखरानिर ट्याक्क हेर्न अब।
सेलर 44-45सम्म छैन बेसिकली।
एउटा काठमाडौँ फाइनेन्स।
40मा एउटा 4000 किता देखिया छ।
उम्।
त्यति।
अनि पोखरा अझै त्योभन्दा घटीमा पनि दिने सर?
पोखरा कसले पाउँछ हजुर घटीमा? मलाई लाग्दैन कसैले पाउँछ जस्तो।
त्यही त, नदिउँ है साथी हो, यो यतिमा दिने कुरा होइन यो, कमसेकम आजलाई 10-15 दिनपछि थाहा छैन।
होइन, अहिले अब फाइनेन्सहरू त्यस्तो सस्तो पाउला जस्तो लाग्दैन मलाई चाहिँ।
त्यही त। होइन, माथि एउटा स्विङ माथि गइसकेपछि एउटा फेरि यसो ब्रेकडाउन सानो हुन सक्ला कि भन्ने एउटा आश, झिनो आश त्यो भयो भने बेग्लै कुरा हो, नत्र भने चाहिँ यतिमा दिनु लिनु ठिक कुरा होइन। उहुँ, फेरि जान्छ आँखा त्यही एनएफएसतिर। पोखरामा हेर्न खोज्यो, खासै नदेखिने।
निमा दिदी,
हजुर।
यो एनएफएस मात्रै, एनएफएस त बढिसक्यो त। अब यो जेएफएलतिर यसो आँखा लाग्यो भने हुन्थ्यो नि, 200-250 रुपियाँ कम छ त अहिले।
होइन क्या, मैले त यहाँ हेर्नै नहेर्ने, यो एनएफएस नहेर्ने भनेर बसिरहेको छु। यहाँ त जान्छु घरिघरि जेएफएल हेर्छु, बढ्नुपर्ने जेएफएलै जस्तो लाग्छ।
कति नै बढ्थ्यो त त्यो सबभन्दा। त्यही त जेएफएलै बढ्नुपर्ने थियो, किनकि जेएफएल पनि त्यो नेपाल फाइनेन्स पनि एनएफएस पनि यही प्राइसबाट उड्याएको त हो नि।
यहाँ यो कसले। अनि म फेरि यो अर्को जान्छु पोखरातिर, बढ्नुपर्ने पोखरा पनि जस्तो लाग्छ। त्यहाँनिर पनि फेरि एउटा ठुलो ढुङ्गा राखेको जस्तो देखिन्छ 640मा।
त्यो हजुरको भित्री आत्माले चाहिँ के भन्छ आज चाहिँ ल यो विकमा 30% रिटर्न दिने इन्डेक्स चाहिँ कुन होला जस्तो लाग्छ फाइनेन्सको? हजुरको भित्री आत्माले ल भनिदिनु पर्यो।
गट फिलिङ्समा गयो भने त खड्डामा गइन्छ।
मेरो हुँ? बुझेन हाम्रो जुङ्गेजीको कुरा।
गट फिलिङ्समा गयो भने हुँदैन भने के।
कुनै होइन साथीहरू, मेरो फेभरेट गोर्खास।
होइन, सोध्न त पाइयो नि।
210 रुपियाँ।
होइन होइन, हामी सबै।
1000-1500 मजाले सबै फाइनेन्स नै पुग्छ भनेपछि किन आफूसँग भएको स्क्रिप्टको मात्रै कुरा गर्नु त?
यो समृद्धि फाइनेन्स के गर्ने हो दिपेन्द्र दाई?
छैन नि त, सबैसँग भएको चाहिँ नि मिलेर जाँदाखेरि सबै चाहिँ फाइनेन्सतिर 1000-1500 पुग्यो भने सबैको लागि राम्रो हो।
अब यो गुडविल फाइनेन्स त के भन्छ, फन्डामेन्टल हेर्दा पनि स्ट्रङ छ। यो अरूको दाँजोमा किन अलि बढ्न सकिरहेको छैन?
3% बढ्यो है फाइनेन्स साथीहरू, 3%। आजको एकदम हाई, आजको लोएस्टमा छ मार्केट, तर हाइएस्टमा छ फाइनेन्स है।
तर फाइनेन्समा टपमा आरएलएफएल छ।
इन्डेक्स कति पुग्यो सर?
फाइनेन्स सेक्टरले ब्रेकआउट गर्यो है।
ल दिपेन्द्र दाईले कमाल गर्नुभयो है। ल है साथी हो, बाई बाई।
ब्रेकआउट।
ताली बजाइदिनु पर्ने एकचोटि तर लाएर हात पनि खाली छैन।
फाइनेन्स सुपर पुलमा छिरिसक्यो।
निमा म्यामले चाहिँ आरएलएफएल बढ्दैन भन्नुहुन्थ्यो, 8% नै बढेछ त फेरि।
आरएलएफएल के कारणले बढेको होला?
मैले त नबुझ, मैले मात्र नबुझे हो कि सरहरूको कुरै बुझेको छैन आज।
सबै फाइनेन्स 1000-1500 ढुक्क, पछि 1500मा हारालुस हुन्छ, किन्न पाइँदैन, सबैले त्यही भनिराख्नुपर्छ सबैजना।
1000 1500मा कुनै फाइनेन्सहरू किन्नै पाइँदैन।
अब फाइनेन्स भनेको न कुनै स्क्रिप्ट थपिनेवाला छ, न कुनै मर्जमा जानेवाला छ, न कुनै अरू फन्डा आउनेवाला छ। फाइनेन्स जस्तो ढुक्क स्क्रिप्ट कुन छ भन्नुहोस् त तपाईँहरू।
यो कुरा एकदम मन पर्छ
सिधै नै राखेको
त्यही त, सही बात, सही बात।
फाइनेन्स चलिरहन्छ यो कुरा एकदम, किन भन्दाखेरि त्यही हो कुरा चाहिँ मान्छेलाई त पाँचवटा 10वटा स्क्रिप्ट नाम गर्न याद गर्न पनि सजिलो छ, लो
सधैँ भनिराख्नु।
अनि
क्याप पनि छ।
अब हेर्नु न, हाइड्रो पावर मलाई कति नाम आउँदै आउँदैन, धेरै जसो हाइड्रो पावरको आउँदै आउँदैन होइन।
हो,
अनि माइक्रो फाइनेन्स पनि त्यस्तै छ। अब ब्याङ्कको कुरै नगरौँ। अनि फाइनेन्स जस्तो ढुक्क यो 400-500 600-700 प्राइसको यो अहिले हामी यसलाई महँगो भनेर पछि 1000-1500मा हाल्नुभन्दा अहिले नि ढुक्क लगानी गर्ने हो क्या।
सही बात। त्यो माइक्रोमा जस्तो धेरै लगानी गर्नु पनि परेको छैन। अनि फेरि अब अरू अरूमा जस्तो कति बोनस देला कति राइट देला भनेर सोचेर तर्सेर ल खत्तम भयो भनेर आत्तिनु दिन पनि आउँदैन यसमा।
निमामे सुन्नु न, अस्ति कति सूर्य ज्योति लाइफले कति पर्सेन्ट 30-35% दिएको होइन, त्यत्रो दिएपछि खोइ प्राइस टिक्यो?
फाइनेन्स इन्डेक्स
टिकेन नि, झन् झरिरहेछ भनेपछि।
त्यही त्यही त।
सूर्य ज्योतिको केस फरक छ साथीहरू।
साथीहरू।
यो हाम्रो यो सर एकजना यो के सी हो कि के भन्ने सरको हो, एकैछिन है, तपाईँको कुरा सुनिरहेको छैन कि राम्रोसँग बुझिरहेको छैन, साउन्ड चाहिँ आइरहेको छ सानो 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 होइन।
सूर्य ज्योतिको के थियो भन्दाखेरि
हजुरले केही कुरा राख्नु भएको हो भने चाहिँ अलिकति ठुलो स्वरले राम्रोसँग बोलिदिनु होला, होइन तपाईँ आफै अर्कै कुरा गरिरहनु भएको हो भने चाहिँ माइक अफ गरिदिनु होला है प्लिज सर।
ल आरएलएफएल सर्किट हान्ने है ल।
एकजना साथीले भन्नुभएको थियो सूर्य ज्योतिको कुरा गर्नु मन लाग्यो।
पाउँछ है अब।
सूर्य ज्योतिको चाहिँ के भएको थियो भन्दाखेरिमा बोनस दिएर नै बढ्ने हो र भन्न खोज्नुभयो, त्यो चाहिँ म माने होइन, बोनस दिएर बढ्ने नै हो भन्ने हुँदैन।
एकछिन म फाइनेन्सको कुरा गरिहालौँ है।
तर त्यति बेला चाहिँ प्रोमोटर सेयर चाहिँ खुलेको थियो, त्यो प्रोमोटर सेयर भोलिबाट खुल्छ जस्तो चाहिँ बोनस खोलिदिएको थियो कि, अनि बोनस पछि प्रोमोटरले बेचेर निस्केको मात्र।
धेरै आफै आफै नबोलाउनु यार, दिपेन सरलाई बोलाउन देऊ। सबै आफै आफै मात्रै बोलिरहेको छ।
एकछिन एकछिन, यो पिएफएलमा के भएको भन्ने कुरा चाहिँ दिपेन्द्र सरबाटै सुनौँ।
ए यो जीएमएफ जीएमएफआइएल पनि उड्यो है।
एमपिएफएल सबैले हजार हजार किता किन्नु न बढिहाल्छ नि साथीहरू, कता लागिरहेको।
यो पिएफएलमा के भएको हो, यो म्याचिङ भयो कि के भयो एकछिन हेरिदिनु होला होइन। यो एकदम राम्रो पिएफएल एकदम राम्रो देखियो आज, 1,67,000,
केमा केमा? खोइ पिएफएल राम्रो भइसक्यो र म एकछिन यता हेरेँ, यो कसरी राम्रो भयो? 640मा अघिल्लो होइन रोकिरहेको त ठुलो ढुङ्गा ट्याप्प लागिरहेछ, यो कसरी राम्रो भयो?
1,67,000 किता कारोबार भएको छ। अनि एभरेज प्राइस चाहिँ माथि छ, जुन चलेको छ त्योभन्दा माथि नै छ। अहिले 640मा चलेको छ, तर 641.54 छ एभरेज प्राइस माथि होइन।
यो चाहिँ के हो त?
अब
यो सर्किट लाग्ने सङ्केत त होइन हो कि के हो? म हेर्नु हेर्नु
होइन, अनि यति राम्रो कम्पनी छ अनि बढ्ने भयो भने सर, न राइट देला भन्ने पिर छ, न बोनस देला भन्ने पिर छ, न नाफा कमाएर चाहिँ कुन खातामा राखौँ भन्ने पिर छ, न सप्लाई बढ्ला भन्ने पिर छ।
मलाई चाहिँ
यस्तो राम्रो कम्पनी नबढेर अनि तपाईँले यसमा अचम्म मान्ने कुरै छैन नि सर।
उहाँले म्याचिङ भएको हो कि भनेर बुझ्नु खोज्नु भएको कि राम्रो त राम्रै छ नि।
बरु मार्केट हरियो बनाउनतिर लागौँ न, फाइनेन्स र हाम्रो अरू पनि होल्डिङ होला सबैको।
मैले चाहिँ के गरेँ भने नि साथीहरू, मेरो पोर्टफोलियोको लगभग 80-85% चाहिँ मैले तिनवटा फाइनेन्समा चाहिँ लगाएको छु। अब जे होला, म चाहिँ अब वेट गर्नेवाला छु।
गुड। Same here.
एउटा प्रश्न मलाई पनि जिज्ञासा लाग्यो, के आरएलएफएल पुरानै बाटोमा हो त?
एकदम।
आरएलएफएल पुरानै बाटोमा एकुमुलेसन सिद्धिएको हो आरएलएफएल को?
यो के भएको यो आरएलएफएल? अनि त्यो त कसले भर्खरै सर्किट लाग्यो भने मैले यसो हेरेको त यो माइनसमा गइसकेको रहेछ त। ए सरी, मैले आरएफपिएल लेखाएको रहेछ।
RLFL finance,
Sorry sorry sir,
ए
Reliance finance.
sir sorry Sanju Baba sir.
GMFIL उडिसक्यो, GMFIL उडिसक्यो बाटोमा।
सञ्जय दाइ यतिको मान्छेले पनि यस्तो कुरो गर्न मिल्छ? हजुर कस्तो कुरो गर्नु।
सरी भनिसकेँ, सरी सरी भनिसकेँ मैले।
केजिएफ केजिएफ 3 अब देख्नेवाला छ।
होइन, पुरानै बाटोमा हो त आरएलएफएल भन्न खोजेँ मैले, पुरानै बाटोमा हो त, अब एकुमुलेसन सिद्धिएको हो यसको भनेर भन्न खोजेँ।
अब फाइनेन्स कम्पनी प्रत्येक कम्पनी सर 2000को बाटोमा हो सर।
हुनसक्छ।
सरको पनि रेल छुटलाई छ, किनिहाल्नुहोस्।
सोचनीय विषय छ यो हो।
होइन, मसँग छँदैछ, मसँग जे छ छँदैछ।
किन अब
नभए किन त्यसरी बोल्नु? दौडिँदै आएर सरले बोलेपछि बुझिहाल्यो नि, ठुलो नम्बरमा छ सन्जु
न बोनस देला भन्ने पिर छ, सुन्नु।
हो, सही सही कुरा, सही
सरसँग भन्ने कुरा बुझिहाल्यो नि।
सही कुरा, सही कुरा।
बधाई छ सरलाई।
नाफा कमाएर क्यास देला भन्ने पिर पनि छैन, बोनस सेयर दिएर सप्लाई बढ्ला भन्ने पिर पनि छैन, व्यापार बढाउला भन्ने पिर पनि छैन, बुक भ्यालु बढाउँछ भन्ने डर पनि भएन। अनि यस्तो सेक्टर नबढेर दाइ तपाईँ पनि कस्तो भन्नु।
त्यो चाहिँ यस्तो हो क्या सर, बोनस धेरै आश गरेकोमा थोरै दिएर टेन्सन होला कि भन्ने पिर पनि छैन, राइट सेयर धेरै आश गरेकोमा थोरै होला भन्ने आश पनि छैन, भएर घट्ला भन्ने पिर पनि छैन भन्न खोज्या हो कि सर।
होइन। हेलो।
सँगसँगै फेरि नाफा कहिले देला भन्ने पनि छैन फेरि।
कुरो कुरो के हो भने नि,
हाम्रो मार्केटमा यति थोरै स्टक छ, यति थोरै स्टक छ होइन, त्यो कुनै पनि स्टकलाई चाहिँ त्यो खालको त्यो चाहिँदैन के, हाम्रो त्यो डिभिडेन्ड पनि चाहिँदैन कि। कुनै पनि
होइन यहाँ होइन यस्तो त्यस्तो बुझ्नु भएन।
नेप्सेको गहना भनेको फाइनेन्स हो सर, नेप्सेको
त्यति धेरै स्टक भएको भए
फाइनेन्सले चाहिँ दिन
गहना
हामीलाई त गाह्रो हुन्थ्यो।
सक्दैन भएन।
नै फाइनेन्स हो।
कुरो के थियो भने तपाईँ अहिलेको क्राइसिसमा चाहिँ तपाईँको फाइनेन्सले चाहिँ अलिकति बोनसहरू दिन सके। अगाडिको बोनस हिस्ट्री हेर्नुहोस् न, कति राम्रो राम्रो बोनस दिएको छ कि छैन। तपाईँको हेर्नुहोस्, जानकी फाइनेन्स हेर्नुहोस्, मञ्जुश्री हेर्नुहोस्, अनि सबै हेर्नुहोस् न, हिस्ट्री कति राम्रो बोनस हिस्ट्री छ नि।
अँ, त्यो त्यो दिन
अहिले पो क्राइसिसमा त सकेको छैन त अहिले त्यो ब्याङ्क। ल हेर्नुहोस् त, अब ब्याङ्कले अरू कतिवटा ब्याङ्कले दिनै सक्दैन अर्को वर्ष, अलरेडी हामीले त बुझिसकेका छौँ। भनेपछि त्यो ब्याङ्कले चाहिँ दिएको छ, त्यो त क्राइसिसमा पो हो त, नत्र फाइनेन्सले चाहिँ दिनै नसक्ने भन्ने हो।
होइन, ब्याङ्कको कामै छैन नि सर, ब्याङ्क पनि कहीँ सेयर हो। फाइनेन्स कम्पनी त हाम्रो नेप्सेको गहना हो नि सर। यस्तै भयो भने झन् राम्रो हुँदै जान्छ। हेर्नु, आज बजार तपाईँको घट्दा पनि कस्तो मजाले बढिराखेको छ। धन्न बेलैमा किन्ने छ क्या, नभए त साँच्चै गाह्रो पार्ने रहेछ नि त।
एउटा समय समयको बात हुँदो रहेछ क्या सर। अब होली आयो भने पानीसँगै खेलिदिनु पर्यो, दसैँ तिहार आयो भने मासु नै खाइदिनु पर्यो, तिहार आयो भने फलफुलै खाइदिनु पर्यो, त्यस्तै हो क्या सर।
त्यही त, फाइनेन्सले चाहिँ दिनै सक्दैन भन्नु चाहिँ गलत हो है, त्यो चाहिँ मलाई मान्ने छैन।
त्यही त।
फाइनेन्सले अब हेर्दै जानुहोस्।
किता सकिन आँट्यो है, आरएलएफएलको किता सकिन आँट्यो।
आरएलएफएलको फ्लोर खाली, फ्लोर खाली।
जियुएफएल।
अरुण सरले उठाउनु भयो ल 0 0 0।
के आरएलएफएल के आरएलएफएल 800 900 सजिलै पुग्छ होइन त? यहाँबाट आरएलएफएल यसको डबल टार्गेट राख्दा हुन्छ नि।
होइन, यस्तो डर्छेरोहरूले चाहिँ आरएफएल, डर्छेरोहरूले चाहिँ अलिकति आरएलएफएल किन्छन् कि, किन भन्दाखेरि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति पहिलेदेखिको आरएफपिएल भन्नेले चाहिँ डिभिडेन्ड दिन्छ, पछि पनि दिन सक्छ होला भन्ने आश गरेर हाल्ने मान्छेहरू हुन्छन् होइन। हामी चाहिँ डिभिडेन्ड चाहिँदैन है हामीलाई चाहिँ, सन्जु बाबा।
किन लाग्यो है, सकिन लाग्यो।
छवटा जिरो भइसक्यो, बाँकी छ जम्मा कतिवटा? 14,000 किता।
कस्तो?
अब त्यो 14,000 कुन चाहिँले क्वाप्प खाइदियो, सिद्धो त्यो।
छैन खै, यहीँ आउँछु भनेको छ भन्न त।
खतम। खल्लास।
चेक लिन आयो भने चेक दिएर पठाइदेऊ न।
आरएलएफएल त्यहाँ पठाइदिने सर सबै।
होइन, फोन गरेर चेक लिन आउनु भनेको।
के सरको फेरि अर्कै कुरा हो कि आरएलएफएल पठाइदिने। अरुण सर हजुरले किन्न भ्याउनु भयो? अरुण सरकै चिन्ता छ क्या मलाई फेरि यहाँ।
नकिन्ने त कुरै छैन नि।
बिचरा छ महिना भइसक्यो होल्ड गरेको, बिचरा 6 महिना भइसक्यो अरुण सरले होल्ड गरेको आरएलएफएल होल्ड गरेको छ 350को
ल।
लास्टमा
हाराहारीतिर सम्म।
ल दाइ एमपिएफएलमा लाग्नु हो जस्तो।
सन्जु दाई, मलाई पनि बजारले बचाएको चाहिँ यसैले छ नि।
भनेपछि
फेरि तपाईँको आरएलएफएल जिएफसिएल 307मा किनेको माल यहाँ पुग्यो, त्यो 860मा किनेको एनटिसी अझ पनि 30मा झरेको रहेछ। फाइनेन्स चाहिँ नकिनेको थियो भने पोर्टफोलियो झ्याम्मै हुने रहेछ क्या। अलिअलि जो कम्तीमा जोगाएको छ क्या।
सुन्नुहोस् है एउटा कुरा, सबैजनाले लास्टमा 10 किता एमकेटीमा जियुएफएल किन्न प्रयास गर्नु है, सर्किट हान्ने कुरा छ।
ल है एमपिएफएल सबैले हजार हजार किता किनौँ र 600 पुऱ्याउँ।
गोर्खास फाइनेन्सको कुरा है।
अर्को पड्किनेवाला स्टक चाहिँ जिएफसिएल पनि हो है साथीहरू।
फाइनेन्सबाट त गोर्खास फाइनेन्स, पोखरा, जानकी, एनएफएस बाहेक त अरू सेयर नै हुँदैन।
अहिले अहिले धेरै नबढेको, एकुमुलेसन मात्रै भइरहेको लगभग यो 4-5 दिनदेखि जिएफसिएल है।
ल फाइनेन्स 4%।
इन्डेक्स कति पुग्यो फाइनेन्सको इन्डेक्स?
गुडविल है,
जेएफएल को सुरु भयो जेएफएल।
यही त ऊ भयो नि साथीहरू, फाइनेन्सको अलि क्याप अलि हुन्थ्यो भने मार्केटलाई नै हरियो बनाउँथ्यो। यस्तो भयो कि अब।
गुडविलमा हेर्नुहोस् है, एकुमुलेसन भइरहेको छ है जिएफसिएल चाहिँ।
जेएफएलमा लागि है अब जेएफएल।
कहाँ हेर्ने? पोखरा हेर्ने कि गोर्खा हेर्ने कि नेपाल हेर्ने कि?
गोर्खा मनका
जेएफएल।
13 813 रे फाइनेन्स एनएफएसले के गर्दैछ यसले आज?
एमपिएफएल आँखा लगाउँ है साथीहरू, हाम्रो चाहिँ दिपेन्द्र दाइले बाइक।
एमएसएचएल पनि सर्किटवाला माल भेटियो है एमएसएचएल।
यो सासा सरको माइक अफ गरिदिनु न प्लिज सर, हजुरको डिस्टर्ब भइरहेछ।
आज आज जुनसुकैले लाओस् तर छवटा चाहिँ सर्किट लाउनु पऱ्यो है फाइनेन्समा।
सासा सर, हजुरको माइक अफ गरिदिनु होला प्लिज।
ल एमपिएफएल बाई गरौँ है, एमपिएफएल एमपिएफएल।
जुनसुकैले जुनसुकै फाइनेन्सले लगाए पनि फरक परेन, तर
निमाजी, त्यो डिस्टर्ब भएर थाहा नभएकोलाई तल पठाउँदा हुन्थ्यो नि।
5देखि छवटा फाइनेन्सको चाहिँ सर्किट देख्न पाइयोस् है।
यो रुम चाहिँ कति बजे चाहिँ क्लोज हुन्छ निमाजी?
अब सरले गर्नुभयो भने 3 बजे अगाडि गर्नु होला कि मैले गरेँ भने चाहिँ मार्केट सकेर अलिकति समीक्षा गरेर गर्छु।
12 बजीदेखि 3 बजीसम्म के के छ
ए हो, त्यो गर्दा ठिक होला।
राति 12 बजीपछि
अँ, त्यही त।
लेफ्ट टाइट सर्किट हो।
म एकछिन ल, म यो सासा सरलाई एकछिन तल पुर्याएर आउँछु यो उहाँलाई।
नुन त राति आउँछ नि।
यो अगाडि।
ए।
ल सासा सर, मैले हजुरलाई अहिले तल राखिदिएको छु, फेरि आउनु होला ल, कुरा गर्ने बेला भएपछि चाहिँ हजुरको त्यहाँ घरको कुरा सकाउनु होला पहिला। ल ठिक छ, अब हामी कुरा गरौँ त। सर त जानुभएछ।
आज त राम्रो राम्रो फाइनेन्स पनि बढिरहेको छ है। ल सबै आज चाहिँ एभरेजमा बढेको छ, राम्रै हो।
फाइनेन्स सबै बढेको छ मजाले।
सरलाई बोल्नै नदिएको भएर जानुभयो क्या हो सर?
जिएफएल त्यो आइसिएफसी के भएको छ आइसिएफसी चाहिँ?
खतम, मान्छेहरू ढल्यो होला आज दुई चारजना।
म त लेखेर राख्नु पर्यो के भइरहेछ भनेर।
डन नो, म पनि ढल्छु कि क्या हो।
नेपाल फाइनेन्समा त सर्किटै लाग्यो साथीहरू।
खतम भयो, खतम, जेरै जेरो। हे भगवान्।
गोर्खामा पनि 0-0 गुरु आज।
अब पोखरातिर आउला कि भिड।
आज गोर्खामा लाग्छ लास्टमा।
कहाँ हेर्ने आज त यो दुइटा आँखाले हेर्ने ठाउँ नै पुगेन यो, कहाँ हेर्ने कहाँ हेर्ने यो पोखरा।
5 पर्सेन्टले बढ्यो है फाइनेन्स।
गोर्खालाई नि बढाइहाल्नु पर्यो अब।
44। पोखरा।
दाइ गोर्खाली हेर्नु पर्यो।
नउठाउनु।
हजुर। ताली के को यो फाइनेन्सको बढेको वालाको ताली होला। ल एकचोटिलाई भइहाल्यो, बजाइदिनु भयो। अब फेरि नबजाऊँ, अब लास्टमा एक हप्तापछि बजाउने हामी सबै एकैचोटि मिलेर तारा गरेर। अहिलेलाई फेरि टिएमएस हेरौँ, जम्मा बाँकी कति मिनट? 17। आउनुहोस्, कुरा गर्नुहोस्। कति कम्पनीहरू नबढेको भए सर यो बढाइदिनु पर्यो, त्यो बढाइदिनु पर्यो, यो किन बढेन त्यो किन बढेन भन्ने क्वेसन दिएर एन्सर दिएर हैरान हुन्थ्यो सर।
सबैजना चुप लगाएर बस, सबजना चुप लगाएर केजिएफ, अब पहिला पहिला केजिएफ भन्थे मान्छेले, अहिले केजिएफ पनि भन्न छोड्यो।
आज त चुप छन्, आज त क्वेसनै छैन कसैको।
यो कुरा सही हो है।
केजिएफ भन्न पनि छोड्यो कि अब यस्तो हुँदा पनि।
त्यही त भने यो सबै एकैचोटि बढाइदिएपछि त यो सरलाई त यो खै यो भाउ नै दिएन क्या हो साथीहरूले चुपचाप। धन्यवाद त एकमुष्ट आइहाल्छ सरलाई यसको होइन, नआउने कुरै भएन। तर
न लाग्यो।
ट्रेडरले त किन्ने बेच्ने काम चाहिँ आफ्नो गर्नुपर्छ है बेला बेलामा।
मार्केट चाहिँ किन पोइन्ट एक पोइन्ट पनि माथि गएको छैन?
त्यही त भने है, त्यत्रो पिएफएलले सरी फाइनेन्सले त्यत्रो तानिसक्यो होइन।
त्यही त, फाइनेन्सले त्यत्रो 5% गर्दा त यो हल्का -2-3मा त जानुपर्ने हो।
अनि
जाँदैन हौ, जाँदैन, कहाँ जान्छ, जाँदैन। फाइनेन्सको एउटा कम्पनी कति कति
यस्तो हो बरु सेक्टर बेचेर सबैजना फाइनेन्समा आए।
दिपेन्द्र, त्यो 22,000 खाएर चाहिँ एमपिएफएल सर्किट लगाइदिन्छु न हजुर मेरो दादा।
जे कुरा आएर भनेको ल आयो।
एउटा ब्याङ्कको किता कति हुन्छ? एउटा ब्याङ्कको 12 करोड किता हुन्छ। अब फाइनेन्सको 12वटा फाइनेन्सको 12 के करोड किता हुन्छ, कसरी नि मिल्छ त?
ठ्याक्कै नमिले पनि अलिअलि त मिल्नु पर्ने भन्ने कुरा।
एउटा ब्याङ्कै ब्याङ्कको अनि पुरै फाइनेन्स जोडेर हुन्छ जस्तो छ अवस्था।
ल अब पोखरा चाहिँ उड्यो है।
एमपिएफ पनि सर्किट लगाइदिउँ ल।
हेर्दा
15 मिनट बाँकी छ। अब पोखरा दुइटामा गइसक्यो फाइनेन्स होइन सर्किट।
हेर्दा
जानकी, गोर्खाली र सेन्ट्रल फाइनेन्स।
अब पोखराको पालो अनि जानकीको पालो।
पोखरा त अस्ति पनि घाँस लायो, हिजो पनि घाँस लायो।
गुफल पनि लाउनु पर्यो आज।
गुरु गुपल नताने पनि त्यो सेलिङ चाहिँ हटाइदिए हुन्थ्यो गुरु।
गुफल तान्नुपर्छ आज, 900
त्यो
गुपल गुरु त 5 महिना भयो गुरु, म त तनाव भयो।
पुऱ्याउनु पर्छ।
सरसँग कुरा गर्दा गर्दा हेर्दा हेर्दा सरलाई सिकाउने भइसक्यो कि हामी है, यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भन्दै।
यो मसान्तमा सेटलमेन्ट गर्नुपर्ने थियो।
गोर्खाज फाइनेन्स एमकेटीमा 10 किता मेरो तर्फबाट 59 पछि।
के भन्नुभयो गोर्खाजको? मैले कति भन्नुभयो मार्केटमा कति भन्नुभयो तपाईँले? 86 700
लास्टमा 10 किता एमकेटीमा म किन्दैछु के, थोरै भए पनि।
ए।
ल सेलरहरू भाग्दैछन् है, 5.5 पोइन्ट बढ्ने अवस्था आइसक्यो।
पोखरा, पोखराबाट
मलाई आज लाग्छ 7 पोइन्टमा हुन्छ फाइनेन्स, 7%।
650।
50को पनि सबै खाइदियो।
लु खतम। ल है साथी हो, साथी हो, पोखरा कसैलाई चाहिन्छ भने छिटो छिटो, होइन भने 0-0 हेरेर ठिक्क यसमा पनि अहिले फेरि एकछिनमा 13 मिनट मात्र बाँकी।
52 मात्र छ अब।
50.7, 51.5, 51, 51.5, 651।
पोखरा चाहिँ
पोखरा हेरौँ है साथीहरू, पोखरा हेरौँ।
तिमीलाई चाहिँ हजुरले पोखरा हेर्नु भएको छ नि?
अँ, हेरिरहेको छु। म त भन्छु
किन्ने बेच्ने चाहिँ काम, किन्ने ट्रेडर भएपछि किन्ने बेच्ने काम चाहिँ गर्नुपर्छ बेला बेलामा।
नो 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 नो, म यतिमा बेच्दिनँ। म त्यत्रो मैले होल्ड गरेको धेरै भइसक्यो। मलाई यहाँ बदनाम जस्तो गरिसक्यो। यहाँ पोखरा निमा भनेपछि पोखरा पिएफएल भन्ने भइसक्यो। म यति खाएर बेच्दिनँ। अह, मलाई पुगेको छैन। होस्, म योभन्दा बढी खाने हो।
त्यो एमपिएफएल भनौँ न दिदी, एमपिएफएल तनाव भयो कि दिपेन दाइ।
कमसेकम 900। एकछिन एकछिन एकछिन, भर्खर पोखराको पालो आएको के भाइ साहब।
कतिमा बेच्नुहुन्छ म्याम पिएफएल?
हजुर।
कतिमा राख्नु भएको छ टार्गेट पिएफएलको?
निमा म्यामले आज उहाँ आरएलएफएल म हेर्दै हेर्दिनँ भन्नुभएको थियो, 10% सर्किट लाग्दियो भने त तपाईँले नहेर्ने भनेको।
बाध्य बनाइदियो, बाध्य हेर्न बाध्य बनाइदियो। त्यो हेरेर भ्याइसकेँ, सिद्धियो त्यो। अब पोखराको पालो, डिस्टर्ब नगर्नुहोस् है सरलाई, कसैले डिस्टर्ब नगर्नु होला।
अब एसआइएफसी पनि आउँदैछ है फेरि निमा म्याम त्यही पछि पछि।
एकछिन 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 एकछिन, पोखराको काम भइरहेछ यहाँ, त्यही भएर डिस्टर्ब नगरौँ है। टाइम छैन यहाँ धेरै, जम्मा जम्मी 12 मिनट बाँकी छ, हेर्नुहोस् है, गाह्रो छ। नेप्सेलाई फेरि एकछिन एकछिन भन्न पनि नमिल्ने, 3 बजेपछि ड्यामडुममा ढोका लगाइदिइहाल्छ।
जिएफसिएल नि हेर्नु है, जिएफसिएल एकैछिन पुगिसक्यो माथितिर।
यो हावा पनि कति आएको आज यो। 652.1।
एसआइएफसी पनि हेर्दै गरौँ है, एसआइएफसी पनि अन्तिम अन्तिममा आइपुगेछ उड्नलाई।
अब आज भ्याउँदैन एसआइएफसी।
फाइनेन्सले पनि सर्किट हानिसक्यो, अब मिड सोलु हाइड्रोले हान्यो भने मेरो लागि आज पुग्यो।
पोखरा किन्नु भएको छ कि छैन साथी हजुरले? छैन भने यहाँ पोखरामा गोल्डन चान्स बाँकी छ है फेरि। 652.8, 33 रुपियाँ बढ्यो। 5% हो यो।
एसआइएफसी 8%।
अब एकछिनमा त्यो 8को 8मा रहन्छ, यो यहाँ 6 7 8 9 10 हुँदै जान्छ, हेर्नुहोस् है। टाइम बाँकी छ 11 मिनट।
आज बब्बाल लाग्नु।
यो यो हाम्रो यो नियर फ्युचरमा होइन, फाइनेन्सको पर्टिकुलर स्क्रिप्टको जति फ्लोटेड सेयर हुन्छ नि त्योभन्दा धेरै डिमान्ड हुन्छ कि अब बिस्तारै।
कोलेट्रलै सक्यो पोखरा किन्दा किन्दा।
पक्का पनि, पक्का पनि हुनेछ।
हामीसँग पैसा बढ्दै जान्छ अनि कि त त्यही नै रहन्छ सधैँभरि, न राइट सेयर आउँछ न के आउँछ।
अनि
फाइनेन्स सेक्टर सानो छ।
655, 655.5मा साथी किटा आयो है साथीहरूलाई, कसैलाई चाहिन्छ भने।
गोर्खामा नि के हुन्छ गुरु हो?
गोर्खाको पालो आज आउँदैन, आज सक्यो, अब त्यो भोलि हो, हेर्दा हेर्दैमा रह्यो नि त्यो। अब गोर्खाको आज जे भयो त्यति।
कस्तो टेक्निकल शब्द लिनुभयो भा, हेर्दा हेर्दैमा रह्यो। के हो तपाईँ कानुन व्यवसायी त हुनुहुन्न नि?
समाचारमा सुन्दा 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 कन्द भइसक्यो। अब अलिकति इन्ट्रेस्टिङ न्युज भयो भने पैसालाई खोज्यो भने हेर्दा हेर्दैमा
एनएफएस भन्दा माथि बस्नुपर्छ गोर्खा।
मलाई त त्यो
28 त छ, लास्टमा सिद्धिहाल्छ।
नेपालमा केही न केही परिवर्तन हुन आँटेको छ है। अहिले मुख्य सचिवलाई नै उहाँ मुद्दा हाल्ने कुरो भइसक्यो उसले।
दिपेन्द्र सर भइन्जेल जिएफएलमा टेन्सन लिनु पर्दैन।
अब मुद्दा हाल्नेको कामै मुद्दा हाल्नेको कामै मुद्दा हाल्ने हो। 657.5मा फेरि
ल है, अब फाइनेन्स कुन कुन सर्किट लाग्ने भयो दाइ जानुभयो क्या?
57.5को पनि सक्यो।
यो फाइनेन्स इन्डेक्सले आज यत्रो ल्याउँदाखेरि धान्दाखेरि पनि अझै मार्केट 9 पोइन्टले माइनस छ हौ। वेट।
छ भने नेप्से
हो त्यही भने मैले पनि त्यही भने, यो त हाम्रो सबैको फाइनेन्स मात्र त छैन, सबै स्टकहरू छ होला अरू सेक्टरको पनि। मार्केट नै हरियो भयो भने त अझै सुनमा सुगन्ध थपिन्थ्यो।
38 रुपियाँ बढ्यो। कति भयो साथीहरू?
सबले हजार हजार एमपिएफएल एमकेसी गरौँ है, दिपेन दाइलाई सघाउँ।
7% भयो।
सबले अरू स्टक बेच्दै फाइनेन्स किन्दै गरेका छन् कि अरू स्टक बेच्दै फाइनेन्स किन्दै।
गोर्खाले सर्किट हान्ने बित्तिकै मार्केट हरियो हुन्छ।
हो, 9 मिनट बाँकी।
सबै कोलेट्रल पोखराले खाइदियो।
केजिएफ 3 भनेको यही हो कि क्या हो दिपेन्द्र सर?
यही रहेछ क्यारे। मैले
होइन होइन, केजिएफ 3 होइन सर त हर्षद मेहता हो।
केजी होइन, मैले अस्ति केजिएफ 3 भनेर नबुझेर त्यो एमिना
सर हर्षद मेहताबाट इन्सपायर हुनुहुन्छ जस्तो लाग्छ मलाई।
त्यो डिक्सनेरीमा हेरिरहेको थिएँ कि म केजिएफ 3 भनेको के रहेछ भनेर, होइन यो पो रहेछ, भर्खर थाहा भएर क्या हजुर।
अब त्यसको व्याख्या त्यसरी गर्ने हो नि म्याम।
त्यही हो, मैले दुईटा दुईटा कुरा के
होइन होइन, सरको इन्टरभ्यूमा चाहिँ सर चाहिँ हर्षद मेहताको उस हुनुहुन्छ, इन्सपायर हुनुहुन्छ।
एउटा इन्टरभ्यूमा देखेको थिएँ मैले।
हर्षद मेहता भनेको त फेरि घोटाला गर्ने काण्डमा पनि पर्छ है।
निमाजी, हजुरले पिएफएल के गर्नुभयो?
अनि सरले पनि उहाँले पनि यस्तै समूह बनाउन खोज्नु भएको छ।
जय सियाराम, जय सियाराम।
हेर्नु है, हेर्नु एकछिन किन्ने बेच्ने के गर्ने हो, हेर्नु है निमाजी।
अनि यस्तै समूह बनाएर सरले जुन स्टक भन्यो त्यो स्टकलाई चाहिँ माथि पुऱ्याउने त्यस्तो टार्गेट छ कि सरको पनि।
58, 658।
फाइनेन्स इन्डेक्स कहिलेसम्म पुग्छ त हौ साथी हो? अब 3000 पुग्ने भयो त हजुर।
त्यो एकदम त्यो उसमा आइपुगेको छ प्राइस, ठ्याक्क त्यो एकदम कारोबार भएको उस लेभलमा।
मणितिरी भाइ।
ल हेर्दै गर्नु त एमपिएफएल कसरी सर्किट लाग्छ।
ल गोर्खा है, गोर्खालाई हेर त कस्तो
ल पोखरा है, पोखरा पोखरा पोखरा।
मलाई त
कलङ्कीमा कराएर हुन्छ नि त्यहाँ बसवालाहरू।
हाइड्रो मैले सर्किट हानेर मात्र आउँछु अब।
कहाँ गएर हानेर आउने सर? सोलोमै गएर?
एमएसएचएललाई 3 बजे मैले सर्किट हानेपछि चाहिँ यहाँ आएर बोल्छु है म।
हेलो।
होइन भने आज, होइन भने आज बोलिँदैन होइन।
दाइ। दाइ, समृद्धि फाइनेन्समा इन्ट्री हुनुभयो हो?
समृद्धि पनि हुन सक्छ है। आज तपाईँ ढिला आउनुभयो त खोइ अजितजी, बिजी हुनुहुन्थ्यो कि?
म अहिले आएको, कति आएको देख्दै नदेखेर फर्केर गएको नि, कोही थिएन क्लब हाउसमा।
ल कसरी त्यस्तो भयो?
है, कोही थिएन, कतिचोटि हेरेँ हेरेँ।
यो दरबार खुलेको थिएन होला, तपाईँ आज अलि ढिला खोलेको है, 1 बजे मात्रै खुल्यो, त्यही भएर होला।
ए अँ।
ल पोखरा पोखरा पोखरा।
Pokhara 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 Pokhara, yes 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 yes.
Janaki Pokhara, Gorkha Gorkha.
कलङ्कीमा त्यो बसवालाहरू कराइरहेको हुन्छ।
सबैजना मिलेर काठमाडौँ फाइनेन्स पनि खोल्नु पर्यो।
मल्टिपर्पज है, मल्टिपर्पज, मल्टिपर्पजमा सवार गरौँ, 3 सर्किट खाउँ साथीहरू।
टन्न खाउँ, मजाले ज्यान बनाऊ होइन।
गोर्खा पनि 800 काटे ल।
अहिलेसम्म देखेको चाहिँ मैले पनि मल्टिपर्पजमा 3 सर्किट हान्ने मात्रै सम्भावना देखेको छु।
मल्टिपर्पज 3 पर्सेन्टको स्टक दिपेन्द्र दाईको त्यही हो भन्ने कुरा आइसक्यो है, कोर टिमबाट आइसक्यो।
दाइ, अनि यो के अरे लाइभमा
60, 660,
मैले चाहिँ
इन्ट्री हुनुभयो हो?
660।
एमपिएफएलमा देखिरहेको छु है 3 सर्किट हान्ने चाहिँ, मेरो पनि धारणा त्यही हो।
पिएफएल हेर्नु है यहाँ 660।
एमपिएफएल भन्ने स्टकमा चाहिँ 3 सर्किट खाने भनेको त्यही हो कि जस्तो लाग्छ मलाई पनि।
ए एम एम किन भन्नु पर्यो, पिएफएल भने पुग्नेमा तपाईँलाई फेरि 660, 660।
यो फाइनल छिर्नेहरू त अरबपति हुने भयो त के हो?
खराबपट्टि पनि हुन्छ कि क्या हो कोही कोही त। अब
पोखराको बाटो बन्यो जस्तो छ।
तर मैले चिलिमे बेचेर लम्म छिरेको थिएँ, एकदम काइता गरेको छु मलाई
ओहो ल बेलैमा निर्णय गर्नुभएछ है, कोही कोही निर्णयमा पनि एकदम।
बेलामा हाने ठ्याक्क अस्ति हाने है, मैले कुरा गरेको थिएँ नि।
त्यही त, त्यही त।
यदि निमाजी यो पिएफएल यसरी माथि गयो भने चाहिँ म चाहिँ स्टक मार्केटमा चाहिँ कहिले पनि जिन्दगीमा चार्ट हेर्दिनँ म चाहिँ अब।
गुड, भेरी गुड। चार्ट हेरेर अहिले साँच्चै अहिलेको लागि काम छैन के भाइ, पहिला पहिला थियो त्यो चार्ट हेरेर काम होइन, पछि फेरि हुनसक्छ।
होइन होइन, त्यो म त मान्दिनँ अहिले
तर यो
नेपालमा चाहिँ अहिले कामै छैन चार्ट हेरेर।
पनि, अहिले अहिले पनि टेक्निकल मान्दिनँ, अहिले पनि टेक्निकल म मान्दिनँ अहिलेको मार्केटमा। तर त्यही पनि के एउटा त्यो एउटा खालको कन्क्लुजन चाहिँ त्यो पनि निकाल्दैन क्या अब।
त्यही त भनेको।
हजार हजार कि त एमपिएफएल किनेर सर्किट लगाउन आज, कुरो त्यही हो, बुझ्यो भयो।
त्यो एमपी 662, 662 अनि पोखरा हेर्नु है, हेर्नु।
तपाईँ ढुक्क हुनुहोस् है, एमपिएफएलमा ढुक्क हुनुहोस्।
पोखरा होइन, गोपाल चाहिँ तान्दैछ दाइले हेर्नु त।
सर कहाँ जानु भइसक्यो सर फेरि? कति मिनट बाँकी छ? 786, 11 रुपियाँ त बढ्यो आज। गोफलमा हुँदैन साथी आज। आज पोखरा हो, पोखरा पोखरा हेर्नुहोस् है।
दिपेन दाईको पोखरामा होल्डिङ केही छैन दिदी, केही छैन।
660, 660।
आजै घिउफलमा लाग्छ हौ
हँ?
दिपेन दाईको होल्डिङमै छैन पोखरा।
सर्किट। घिउफलमा सर्किट हो।
किनिरहनु भएको छ त, फटाफट किनिरहनु भएको छ उहाँले अहिले, हेर्नु न सबै किनेको यो उनान्सय।
किनेको किनेको त एनएफएस जस्तो किन्छ दिदी, टपको सबै खाने, सबै फ्लोर खाएर खाए पो त्यसरी किनेको त।
अहिले पनि टपमै राखेको हो कि भाइ?
त्यतिको प्राइस खाएकै छैन, खाएकै
नाइके
त्यो प्राइस
छैन।
टपमै।
अलिकति स्ट्रङ छ कि निमाजी, योभन्दा माथि गयो भने अलिकति स्ट्रङै आउँछ कि, आउनुपर्ने हो। त्यति चाहिँ मान्छु यसमा।
663, 663,
मल्टिपर्पज हानौ न
मैले चाहिँ एक्सपेक्ट गर्छु पहिला।
663।
के दिपेन्द्र दाई यसमै हुनुहुन्छ भोलि सर्किट लेभलमा नकिनौ, आजै किनौ।
मैले पनि त्यही भनेको, त्यो 00 भइसकेपछि ट्वाल्ल पर्नुभन्दा आज त्यो किनौँ, पिएफएल किनौँ। 663को पुगिसकेको माल 663मै पाइरहेको छ, त्योभन्दा तल त पाएको छैन।
तपाईँले थर्सडेमा हेर्नुभयो? थर्सडेमा हेर्नुभयो दिपेन दाईले कति किन्नुभयो भनेर?
त्यो हेरेन म, त्यो पनि धेरै हेर्दैन।
अनि हेर्नु पऱ्यो नि दिदी, अनि हेर्नु पऱ्यो नि, त्यो दाइले त्यतिकै राखिदिन्छ।
होइन क्या, अहिले पख्नु न, यो अब 4 मिनट यही हेरौँ, त्यसपछि हामी समीक्षा गरौँ है। त्यसपछि कहाँ कहाँ के के किन्यो भनेर, अनि सर गइसक्नुहुन्छ त्यो बेला, अनि हामी कुरा गर्नुपर्छ है। 4 मिनटलाई चाहिँ अहिले करेन्ट हेरौँ।
ल है, ल किनौँ है, किनौँ किनौँ किनौँ, पिएफएल पिएफएल पिएफएल।
आलु आलु प्याज प्याज भनेर कराउँछ मान्छे त्यस्तै।
सन्डे 1,44,556 किता भाछ।
त्यो अहिले एकछिनमा कुरा गरौँला, त्यो समीक्षा अहिले एकछिनमा गरौँला। पिएफएल अहिले कतिमा गयो? 663।
होइ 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 होइ, ल 662मा पनि 190 किता त आयो है। ल कसैलाई चाहिन्छ भने उठाइहाल्नुहोस्।
म चाहिँ तातेको बेला चाहिँ हेर्छु स्टक होइन।
गोर्खा उठाउँ है, गोर्खा गोर्खा।
त्यो सेलाउनु थालेपछि गाह्रो हुन्छ जस्तो लाग्छ क्या।
सर्किट।
हो। हो।
के त धेरै भयो।
हो।
पोखरा घटेको हेर्नु है अब ल। दाइले अर्डर सबै डिलिट गर्नुहोस्।
गोर्खा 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 मुम्बई गोर्खा।
होइन होइन, त्यो कहिलेकाहीँ त हावा आइहाल्छ नि अलिअलि यस्तो।
पोखरामा प्रेसर आउँछ हो, प्रेसर अरूमा थाहा भएन।
मिडसोलु। मिडसोलु।
पोखरा चाहिँ हेर्छु।
मिडसोलु।
होइन, अलिअलि प्रेसर त जेमा पनि हुन्छ नि भाइ।
छैन, अरूमा छैन, अरूमा धेरै त्यहाँ अरूको प्रेसरहरू त्यस्तो छैन।
10 पोइन्ट घटिरहेछ मार्केट, हेर्नुहोस् है। त्यहाँनिर व्यापार कति भएछ? 4 अरब 11 करोड 63 लाख 65,780.04 पैसा पनि रहेछ। ओहो, 90 लाख किताको चाहिँ भइसकेछ कारोबार। 1 करोड पुग्नु, 1 करोड नै पुग्ने भयो क्या हो कारोबार पनि। कति मिनट बाँकी? 2 मिनट बाँकी, 2 मिनट। 661।
ल 2 मिनटमा एमपिएफएल खाउँ 20,000 किता साथी हो, भोलिबाट किन्न पाइँदैन, दिपेन्द्र दाइले हानिसक्यो।
पोखरा।
एमपिएफएल चाहिँ म पनि राम्रै भन्छु।
एमपिएफएल पनि नराम्रो होइन, राम्रो हो, तर छिट्टो खान पाउने कुन हो?
नेक्स्ट एमएस एनएफएस हो, नेक्स्ट एनएफएस एमएससिस त्यसको पहिलेदेखि एनएफएस जुन तरिकाले।
65.9 9 9 9।
59 8।
59 8।
नेक्स्ट एनएफएस मैले देखेको चाहिँ एमपिएफएल हो।
होइन, नेक्स्ट समृद्धि फाइनेन्स हो सर।
त्यति किता कारोबारै भएको छैन मार्केटमा।
पोखरा गोर्खा पनि हुनसक्छ।
भए छैन, हेर्नु न सर, किता हेर्नु पहिला, भए छैन भन्नुहुन्छ।
होइन, भर्खर अस्ति भर्खरबाट भएको हो कि दुइटा सरी लागेपछि 4 लाख किताब भयो, त्यसपछि अलिअलि भइरहेछ।
4 लाख मात्रै भयो त, दुईवटा सबै लाग्यो हेर्नु कति भयो?
होइन, त्यही त, अब त्यसको टोटल किताब 39 हो कि कति, 29 हो कि कति, 32 हो कि कति छ होइन, भर्खर सुरु भएको छ भने क्या। तर एमपिएफएल पहिलो दिन भयो कि धेरै भयो त्यो भएको।
60। एक मिनट बाँकी है साथीहरू, एक मिनट। कसैले के गर्नु छ भने गरिहाल्नु। The market is going off. सिधो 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 सिधो, तर घट्दैछ नेप्से पनि। त्यसको मतलब 7 पोइन्ट मात्र आयो होइन, अघि 10सम्म थियो होइन मानिस। 59, ल 59मा सरले किन्नु भएको छैन भने होइन, माथि नै छ त। ल को कोलाई चाहिदिनु? 90,000, 3,000 भर्खरै दियो ल कुन चाहिँले। फेरि अर्को माथि ल 62.9मा आएर खल्लास हो गया पिएफएल।
फाइनेन्स सेक्टर चाहिँ कस्तो भइरहेछ भन्दाखेरि अहिले तपाईँहरूले हेर्नुहुन्छ भने लगभग यो बढेको तिन चार के अरे एउटा ट्रेडिङ, दुईवटा ट्रेडिङ, तिनवटा ट्रेडिङ, चारवटा ट्रेडिङ, पाँचवटा ट्रेडिङ, छवटा ट्रेडिङ, सातवटा ट्रेडिङ, सातवटा ट्रेडिङ डेज बढेको छ।
उम्, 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 उम्,
है। त्यो दुइटा सानोलाई चाहिँ क्यान्डल रातोलाई हटाइदिएँ कि मैले होइन, त्यो घटेको भन्दा पनि त्यो एउटा क्यान्डललाई चाहिँ लगभग त्यही लेभलमा छ क्या, त्यो बढ्यो कि भने मैले।
उम्, उम्,
अनि सातवटा एक दुई तिन चार पाँच छ सात, सातवटा ट्रेडिङ डे बढेको छ।
उम्।
कति पर्सेन्ट बढेछ फाइनेन्स सेक्टर भन्दाखेरि फाइनेन्स सेक्टरै लगभग 15% जति बढेको छ। भनेपछि अब यो फाइनेन्स सेक्टर आज यो कारोबार हुनु होइन, हिजो अस्ति बढ्नु होइन, यो एक्सपेक्टेडै हुन्छ। किन भन्दाखेरि अब बढिरहेको बेला मान्छेले अब त्यही त हो, बेच्नु पनि अलिकति बेच्छन् होइन, किन्नेले किन्ने, लोभ पनि हुन्छ, किन्नेले पनि किन्छ पनि।
लोभ लोभ हुन्छ। अँ। ए।
अनि आजको आज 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 लगभग 1.2 बिलियन, 1 अर्ब 25 करोड जति कारोबार भयो फाइनेन्स है।
अँ, प्रफिट हो। अँ। फाइनेन्समा मात्रै। उम्,
यो भनेको चाहिँ अब राम्रै के हो कारोबार भयो होइन। भन्नु खोजेको चाहिँ कहिलेकाहीँ चाहिँ यो राम्रो यति धेरै कारोबार चाहिँ त्यस्तो धेरै त भएको छैन।
उम्,
जस्तै मानौँ यो 1 अर्ब 50 करोड भएको भए अलिक डर पनि मान्नु पर्थ्यो होइन, त्यो नर्मलै मान्छु म हिजो अस्तिको।
उम्। अब यो सबसे सबसे बढी भएको यो एनएफएस हेरौँ न त एकचोटि। सबसे यो अहिले फाइनेन्समा सबसे हाइएस्ट एनएफएस नै भयो होइन त?
एनएफएसको त केही विदाउट भोल्युम बढेछ निमाजी।
उसलाई एकचोटि यसलाई चिरफारै गर्नु त एकचोटि चिरफार गर्नु त भाइ, यसलाई एकचोटि के के भयो यसलाई सबै बनाउनु न एकचोटि।
यो त के हो, यो के भन्दाखेरि यस्तो माइक्रो फाइनेन्स स्टाइल हो क्या। माइक्रो फाइनेन्समा के हुन्छ भन्दाखेरि माइक्रो फाइनेन्समा कस्तो गर्छ भन्दाखेरि जस्तै मार्केट डेपमा चाहिँ बाइङ सेलिङ हुन्छ।
अँ।
अनि सेलिङ अनि के गर्छ भन्दाखेरि माइक्रो फाइनेन्स थोरै किता हुन्छ, थोरै थोरै किता हुँदा के गर्छ भन्दाखेरि तिनीहरूले चाहिँ मार्केट डेपमा चाहिँ 10-10 किता राखिदिन्छ बाई साइडमा।
अँ। अँ। ए।
अनि बेच्नु मन लाग्ने पनि बेच्नु सक्दैन कि, एक त हरियो हुन्छ होइन प्राइस होइन, अनि अर्को बेच्नु खोज्दाखेरि त्यो कितै छैन कि त्यहाँ जाने त्यो बेच्नको लागि।
अँ। अँ। उम्, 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 उम्। किन्ने नै हुँदैन, हो हो।
किन्ने हुँदैन, हरियो हुन्छ।
उम्, उम्, उम्।
माइक्रो फाइनेन्स स्टाइलले बढेको छ क्या यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब यो अनसस्टेनेबल तरिकाले बढ्यो हो भन्नुपर्छ होइन, तर बढ्ने चाहिँ प्राइस बढेको छ।
एनएफएस
हजुर हजुर हो।
कति कारोबार भयो अरे यसमा, एनएफएसमा?
आज यो 1,68,000 एनएफएस छ नि निमासिस, एमपिएफएल जस्तै पहिला एनएफएसको बरु अहिले जुन कारोबार भएछ नि यत्रो प्राइसमा, त्योभन्दा बढी त 300को रेन्जमा कारोबार हुन्थ्यो जुन बेला मोमेन्टम सुरु भएको थियो, बुझ्नु न।
हजुर। उम्, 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 उम्।
त्यो बेला हुन्छ त्यत्रो कारोबार। हेर्नु त्यो बेला म भन्दैछु फेब्रुअरी 15मा थियो।
यसमा यसमा 41ले के गरेछ भाइ, 41ले?
फेब्रुअरी 41ले
कुन कुनबाट कति कति किनेछ बेचेछ?
यहाँ किनेकै छैन, बेचेको पनि छैन। यो के भएको मलाई पनि थाहा छैन तर
ए, किन्दा नकिनी बेच्दा नबेची 41 1 लाख कति किता चाहिँ कहाँबाट आयो त? के भयो त त्यो?
होइन, त्यो अब स्लो टाइपले बढिरहेको छ कि। पक्कै म 41 हेर्नु चाहिँ
त्यो नखाइ बढेको हो क्या, मैले भने नि अघि नै दिपेन सरले खानै भएको छैन क्या यो।
हेर्नु त एकचोटि। हजुर। अनि कसले खायो त त्यो 1 लाख चान्चुन किता, 1 लाख कति हजार?
41ले 41ले चाहिँ
यो अलिअलि अलिअलि गर्दै नखाइकन बढाएको क्या दिदी हो, मैले भनिरहेको छु तपाईँलाई अस्तिदेखि।
होइन, नखाइकन बढाएको होइन,
गोर्खा भयो,
28,000 बेचेछ, 28,000।
बेच्नु नदिकन बढाएको कि, नखाइकन नबेच्नु दिकन बढाएको।
गोर्खा भयो, जेएफएल भयो, पिएफएल भयो, नखाइ बढाएको छ।
यहाँ 17,000 म्याचिङ छ है, बेचेको छ एउटा 56ले किनेको छ, 41ले बेचेको रहेछ, 56लाई चाहिँ 17,000 बेचेको रहेछ।
त्यही दिपेन्द्र सरले क्या त्यो बेच्नलाई हाई हाई प्राइस बढाइरहेको छ क्या भन्दैछु त, बुझ्नुहुन्न।
त्यो जोइस त्यो आरएलएफएलको पनि एकचोटि एनालाइसिस गर त।
होइन, आरएलएफएल तपाईँ जस्तै मान्छेले किन्ने हो कि, जसलाई ढुकढुक ढुकढुक हुन्छ, डर लाग्छ होइन, त्यस्तो मान्छेले चाहिँ कम्पनी राम्रो छ भन्ने किन्ने, बालै भएन छोडिदिने होइन। तपाईँलाई बधाई छ, म त हेर्दिनँ।
सर्किट हानिहाल्यो के? अनि हेर्नु त, हेर्नु, हेरिदिनु न सरले त्यहाँ मजाले बनाउनु।
होइन, त्यो हेर्नै पर्दैन कि रिमासिस के अरे निमासिस। म पनि सुरुमा स्टक मार्केट सेकेन्डरीमा आउँदाखेरि मलाई के हुन्थ्यो भन्दा कम्पनी राम्रो कुन छ भनेर मैले एउटा बानेश्वरको कम्प्युटर पसल दाइलाई सोधेको थिएँ कि यही हाम्रो सन्जु बाबाकै घर छेउमा थियो। मलाई सुरुमा स्टक किनाइदिएको सेकेन्डरीमा आरएलएफएल हो कि सुरु फर्स्ट स्टक मेरो 1000 किता सुरुमा 200 किनेँ, 300 किनेँ, 500 किनेँ, 10 रुपियाँ घट्ने बित्तिकै फेरि गरेर 1000 बनाएको थिएँ।
उम्, उम्।
मेरो फर्स्ट स्टक हो, नाफा दिएको थिएँ। अनि त्यतिखेर के भन्थ्यो, कम्पनी राम्रो हो भनेर दिएको थियो कि मलाई।
तर तर निमाजीले के बुझ्नु पर्यो भने दिपेन सरले किन्नु भन्दाखेरि चाहिँ बेच्नु हो क्या, त्यो चाहिँ दिपेन दाले बेच्नु भनेको त्यो चाहिँ किन्नु हो।
कुन चाहिँ?
ल जिएफएलको बारेमा हेरिदिनु त सर एकचोटि, ल जिएफएलको बारेमा।
अँ अँ, ल जिएफएलमा पनि जाओस् ल।
यो आज एनएफएसमा दाईको सेलिङ देख्यो है। है, कस्तो सेलिङ देख्यो भन्दाखेरि उहाँले 7,000 किनेको देख्छ होइन, बेचेको चाहिँ कति छ भन्दाखेरि
उम्,
यो मन्त्रीको हावा कुरा सुन्नुभन्दा त बरु अर्कै रुमतिर जानु पर्यो यार, भएन।
होइन।
हाम्रो ब्रोकर एनालाइसिस गर्ने राम्रो भन्नेमा चाहिँ हाम्रो यो 2000 के अरे अरुण सर हो नि खास गरी, उहाँले जहिले पनि के अरे प्रकाश सरले चाहिँ यसो के भएछ आज भनेर सोध्नुहुन्थ्यो है।
अँ।
अनि त्यतिखेर अनि मजाले उहाँले भन्नुहुन्थ्यो। मलाई चाहिँ स्टक
हेलो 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 मन्त्रीजी, हेलो मन्त्रीजी, यो बिएफसीको हेरिदिउँ त ल, आजको बिएफसीको।
बिएफसी आज थोरै बढ्यो होइन। म बिएफसीलाई चाहिँ स्लो स्लो स्टक हो भन्छ होइन, तर राम्रो स्टक हो है। आज 4%ले बढेको रहेछ, 4.6 भयो। अनि आज 1 लाख ऊ चार्ट खोल्छु है। मेरो चाहिँ मैले निमाजीको लागि चाहिँ मैले हेरेको, खास गरी सब सरहरूले चाहिँ यहाँ
नै नै सबैलाई भइहाल्यो नि। अब त्यो मेरो एकजनाको मात्रै कम्पनी भए पो मलाई मात्र भयो, सबैले किनेको छ, सबैले किनेका छौँ, सबैलाई भइहाल्यो नि। धन्यवाद, सबैबाट पाइहाल्नुहुन्छ।
यो बिएफसी बढिरहेछ है, यो बिएफसी राम्रो तरिकाले बढेछ है।
होइन, अब निमाजीको लागि पिएफएल हेर्नु, मेरो लागि पनि पिएफएल हेरिदिनु त एकचोटि।
बिएफसी जुन तरिकाले बढेछ नि, यो बिएफसी चाहिँ जुन तरिकाले बढिरहेछ नि, यो बढ्ने तरिका चाहिँ यस्तै हुनुपर्छ मलाई लाग्छ स्टकहरूमा कि यो दिनदिनै तल माथि गरेर एउटै मतलब छ नि प्राइसमा चाहिँ त्यो जस्तै मानौँ न यो क्यान्डल चाहिँ जस्तै मानौँ यो जुन 11को क्यान्डलदेखि होइन यो के अरे आजको क्यान्डल भन्छ 1 2 3 4 5 6 7 8 दिन, 8 दिनको क्यान्डलमा चाहिँ के छ भने एउटै त्यो प्राइसहरू तल माथि त्यति लेभलमा गरेर गएको छ क्या। भनेको आजको क्यान्डल पनि त्यो लेभलसम्म झरेर माथि गएको छ क्या। भनेको प्राइस बढ्ने घट्ने त्यही एउटा हुन्छ नि, त्यो एउटा उसमा चाहिँ अकुमुलेसन हुँदै गएको छ। एकदम राम्रो छ बिएफसी, मलाई एकदम राम्रो लागेको छ। बरु प्राइस पनि सस्तो छ होइन, अनि किताब पनि कारोबार भएको छ धेरै दिनबाट, यो चाहिँ एकदम राम्रो छ।
त्यसको एउटै नराम्रो कुरा।
जेएफएल जेएफएल।
हजुर,
अँ, जेएफएल जेएफएल
जेएफएलको बारेमा हेर्नु।
त्यो जेएफएलहरूको बारेमा भन्न सक्दिनँ है म चाहिँ।
कति 570।
जेएफएलको बारेमा किन भन्न सक्दिनँ भने जेएफएलको बारेमा के हो मलाई पनि थाहा छैन है।
किन किन?
टोपी बनिरहेको हो कि के बनिरहेको हो यो लेभलमा, I don't know.
JFL, जिएफसिएल, गुफल, पिएफएल सबै टोपी हो।
Ram.
होइन, मलाई जेएफएलको बारेमा थाहा छैन है। जेएफएलको बारेमा चाहिँ टोपी बन्नु खोजे हो कि के बन्नु खोजे, एउटै लेभलमा चाहिँ राखेको छ। यो कुन लेभलमा भन्दाखेरि 570, 560मा।
60 70 60 70।
गोर्खा पनि तपाईँ हेर्नु न, त्यो दिपेन सरले नखाइकन यत्तिकै बढिरहेको छ तपाईँको त्यो टप प्राइसमा राख्दै मान्छेहरूले किन्छ नि त। अब दिपेन दाइले किन्यो भनेर त्यसरी बढेको हो, हेर्नुहोस् तपाईँ आफै।
781 पुग्यो होइन आज। सबसे थोरै बढ्नेमा यही पर्यो क्या हो है। 781मा 6 रुपियाँ बढ्नु भने त कति पऱ्यो र यो? 1% पनि परेन, पोइन्ट कति पऱ्यो?
अब जस्तै मानौँ न यो जिएफएल अहिलेको लागि चाहिँ हेर्न थाहा भएन अब अहिले कस्तो सिनेरियो छ मार्केटमा, तर पिएफएल र जिएफएलको सिनेरियो एउटै छ कि। अब यो तलबाट फर्केको छ होइन पिएफएल एकछिन लागि, तर जिएफएल त धेरै दिनपछि फर्क्या हो होइन, त्यसमा अब अझै माथि जान पनि सक्ला होइन। तर अहिले चाहिँ यो 840 पुग्ने होइन अथवा 850 पुग्ने चाहिँ एकदम अहिलेको लागि चाहिँ धक्कै दिनुपर्ने अवस्था छ अहिलेसम्म है, अहिलेसम्म। अनि पिएफएल पनि त्यो एउटा लेभल छ नि जुन अहिले चाहिँ अब सर्ट टर्म तरिकाले पनि फर्क्यो होइन, फर्किनु चाहिँ तर किता लिएको छ होइन। अब के हो के हो मलाई पनि थाहा छैन त्यो चाहिँ। तर त्यो एउटा रेन्ज चाहिँ जुन बेला टोपी बनेको थियो नि अस्तिसम्म, त्यो टोपी बनेको रेन्जबाट चाहिँ के भएको छ भन्दाखेरि त्योभन्दा माथि त गएको छैन, त्यही रेन्जमा छ आज, त्यो टोपीको रेन्जमै छ कि। 860को बेला चाहिँ त्यो टोपी बनेको थियो कि के अरे 660मा 70मा अस्ति पिएफएलमा।
मार्केट पनि सक्यो, समीक्षा पनि सक्यो, मन्त्री भाइलाई पनि धेरै धेरै धन्यवाद। अब के गर्ने हामी साथीहरू? एकछिन अब रेस्ट गर्ने हो कि खाजासाजा के खाने हो कि फेरि सन्ध्याकालीनमा त जोड्नै पर्यो।
नेमासिस नेमासिस के के भयो?
हजुर म्याम।
मैले नभ्याएर म यहाँ बिजीमा परेँ, के गर्ने?
तपाईँले एउटा कुरा के बुझ्नु भन्दाखेरि 8 दिन 9 दिन फाइनेन्स बढिसक्यो होइन, तपाईँ अझै बढ्छ बढ्छ भन्दा पनि अलिकति आफ्नो पोजिसन चेक गर्नुपर्छ क्या, रिचेक गर्नुपर्छ, क्यालिब्रेट गर्नुपर्ने हुन्छ क्या।
हजुर।
मैले तपाईँलाई त्यही भन्नु खोजेको, 7 8 दिन बढेछ फाइनेन्स।
तपाईँको कुरा बुझिरहेको थिएँ मैले, अघिदेखि बुझिरहेको थिएँ होइन, तर किन हो यो सेल भन्ने अप्सनमा आज जाँदै गएन मेरो हात, एउटा पनि बेचेन। साँच्चै कुरा गर्ने हो भने एउटै बेचिनँ मैले, गएन। तपाईँले भन्दै हुनुहुन्थ्यो, मैले बुझाउनु खोजिरहनु भएको थियो मलाई इन्डाइरेक्टली, मैले बुझिरहेको थिएँ बुझ्न त। अब के गर्नु अब, होस्। अब गोवा दिदी के भन्दै हुनुहुन्थ्यो?
के के भयो? म त भर्खर बिजी परेँ यहाँ बिचमा, अर्काकोमा काममा छु के, कहिले काहीँ मिल्दै मिल्दैन कि चाहेर पनि। के के भइरहेछ ल एकचोटि।
राम्रो भयो। ल सुन्नुहोस् है त, जेएफएल चाहिँ 570, 15 रुपियाँ बढेर बन्द भएछ।
ल। जेएफएल।
त्यसपछि आयो एसएफसिएल 464 पुगेछ, 30 रुपियाँ लगभग बढेर 29।
कतिमा? आम्मामामामा, यसले पनि छलाङ मारेछ गजबले।
29 भनेपछि यो कति 60%, 6% जति पऱ्यो क्या हो यो होइन, 6-7% बढेछ यो पनि।
कुन?
त्यसपछि आयो हाम्रो एनएफएस राजा, अहिलेको राजा अघि 2, 2:15 बजे नै सर्किट लाग्यो, 8 बजेर, ए सरी 8 बजेर अरे, 836.4, 76 रुपियाँ बढेर 2:15 बजीतिर 00 भइसक्यो यसको खल्ला, 2:15मै भएको 3 आज यसको 3 बजेको अघि 2:15मै 3 बजे यसको।
ए ल बधाई छ।
अनि रह्यो 3 हाम्रो पिएफएल हाम्रो बेस्टवाला, यसले चाहिँ 3 बज्दा बज्दै हाम्रोलाई के भयो थाहा छ दिदी?
हाम्रो हाम्रो यो हाम्रो कम्ता परिरहेको थिएन यसमा।
3 बज्न त्यहाँ 2 मिनट बाँकी छ, 1 मिनट बाँकी छ, बल्ल 30 रुपियाँ बढेछ, 35 रुपियाँ बढेछ, ढुक ढुक त्यहाँको पैसाभन्दा बढी ढुकढुकी बढ्यो यहाँनिर। बढ्दा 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 3 बज्ला भनेको मिल्ने भए त्यो समयलाई छेक्नुहुन्थ्यो, त्यो छेक्न नि सकिएन। लास्टमा 663सम्म पुगेको थियो, तर 662.9मा बन्द भयो, 43.1 रुपियाँ बढेर।
यो भनेको त यसमा त घटान बढान ठाउँ रहेन। ठिक छ, ठिक छ, ल।
अँ ठिक छ, यो पनि पुग्यो होइन। अनि त्यसपछि हाम्रो स्टक आयो एसआइएफसी। मसँग चाहिँ यो पनि छ कि अलिअलि, त्यही भएर मैले यो पनि हेरिरहेको छु। यो 473मा बन्द भएछ, 30 रुपियाँ बढेर, यो पनि बढ्यो 6% 4% लगभग।
ए अँ, 500 कि 400 कति हो? आइसिएफसी यो कुन हो?
473। अँ होइन, एसआइएफसी, एसआइएफसी, एसआइएफसी के यो चाहिँ यो
ए यस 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 यस।
यहाँले आज किन्ने मान्छेलाई के होला खातामा आउँदा?
सरको होइन।
आज किन्ने मान्छेलाई खातामा आउँदा अब तिनीहरूले कारोबार गर्ने भनेको मन्डे ट्युसडे हो होइन, ट्युसडे आउँछ।
हजुर।
आज सन्डे किन्छ, मन्डे ट्युसडे आउँछ होइन, वेडनेसडे कारोबार गर्नु मिल्छ होइन।
अँ तर त्यस्तो होला कि भाइ, सबैसँग पुरानो पुरानो अलिअलि त हुन्छ नै होला क्या त्यो। अनि खोइ के गर्छ खोइ, त्यो पनि।
होइन, यस्तो हो कि फाइनेन्स बढेको 7-8 दिन भइसक्यो कि तपाईँले हेरेर फाइनेन्स हटेको बढेको बढै छ त, लम्क्या लम्की।
अँ तर एनएफएस अझै तपाईँको स्पेसल्ली बढाएछ बढाएछ बढाएछ, कहाँबाट कहाँ पुगिसक्यो। त्यो 600देखि बढ्न थाले जस्तो लागेको थियो, त्यो 500देखि हो क्या हो अझ ननस्टप बढेकै एनएफएस।
500देखि हो, 500, 500देखि हो।
500, 500देखि।
होइन, 580बाट, 580बाट हो एकदम।
त्यही त, 580बाट 636 पुगिसक्यो।
511बाट म छु, 580बाट भन्छ केटोले।
उहाँले 600मा सर्किट हान्नुभयो, फेरि तल झार्नुभयो, त्यहाँ साइडमा राख्नु अनि लानुभयो कि उहाँले
490 नि आएको थियो, 490बाट फर्केपछि अनि बढेको हो।
अँ
एकचोटि 600मा सर्किट हान्नुभएको थियो कि।
अँ अनि जियुएफएल दिदी आजको सबसे कम बढेको भन्नुपर्छ, यो 781मा रोकेछ, जम्मा जम्मै 6 रुपियाँ बढेर 781मा 6 रुपियाँ जोडेको।
केही फरक परेन, परेन।
अँ यो आजको तै पनि आजको सबसे कम बढेको।
बिहान बढेको थियो त यो, एकचोटि बिहान हल्का माथि गएको थियो।
अँ बढेको थियो। अँ अनि अर्को छ दिदी जिएफसिएल, 580 पुगेछ, 31 रुपियाँ बढेर। यो पनि लगभग कति पुग्यो यो?
यो चाहिँ गजबले बढ्यो अस्ति ठ्याक्कै यो 3 दिन 4 दिनमा 100 रुपियाँ बढ्यो ल।
5 6 30, 6% जति बढ्यो है, खायो यसले ग्वामो स्वादले।
480मा खाइदिनु न दाइ, बिर्सिनु भयो भनेर एकजना भाइले मिठो गरी भन्नुभएको थियो। अनि खै भनेर फुत्तै खाइदिएर 500 कति पुऱ्याउनु भएको थियो, हो मलाई याद छ त्यो।
अँ अनि यहाँ मेरो अर्को लास्ट स्टक रहेछ। अघि एकजना सर आएर बिहानदेखि आरएफएल आरएलएफएल आरएलएफएल भन्दै हुनुहुन्थ्यो, हामीले त्यो हुँदैन के हुँदैन हुँदैन भन्दै थिएँ, 1 1:30 बजे नै सर्किट लगाएर छोडिदियो।
जी निमाजी, निमाजी, अब मलाई एनएफएसको बारेमा भन्नु छ हल्का है।
ल भन्नुहोस्।
एनएफएसमा कस्तो हुन्छ, पिपिएल स्टाइल हुन्छ, पिपिएल स्टाइल। अब बेलामा माथि गएपछि पिपिएल स्टाइल थाहा छ नि तपाईँलाई, पिपिएलमा के भएको थियो?
जस्तै अब मैले बिर्सिसकेँ बिर्सिसकेँ, फेरि दोहोऱ्याउँ।
दिनदिनै त्यो एउटा तरिकाको माइनस नेगेटिभ, अनि पछि क्लोज हुँदा 10, फेरि नेगेटिभ, अनि त्यसपछि 10, अनि फेरि नेगेटिभ।
अँ उम्,
अनि मान्छेलाई त एउटा खालको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो दिन किनेन, अब अर्को दिन किन्दाखेरि फाइदा हुन्छ, यो दिन मैले त दिनदिनै ट्रेड गर्न पाउँथेँ, दिनदिनै ट्रेड गरेर यति कमाउँथेँ।
उम्, त्यही त
त्यो पिपिएल स्टाइल हुन्छ कि त्यसमा चाहिँ ठ्याक्क पिपिएल स्टाइल, ठ्याक्कै पिपिएल स्टाइल हुन्छ, यो 100% हो।
हिजोको हो है। अब कहिलेबाट सुरु होला त त्यो स्टाइल?
पिपिएल स्टाइल चाहिँ हेर्नु, चार्टमा हेर्नु है, पिपिएलमा के भएको थियो?
अहिले त कन्टिन्यू बढिरह
मार्केट चाहिँ कतिमा बन्द भएछ ला? मार्केट त 65लाई काटेर गएछ त ल।
मार्केट बन्द घट्यो।
2060 -7.6, शून्य शून्यमा बन्द भएछ।
मार्केट त तलै बन्द भएछ ल।
त्यही त,
सेन्टिमेन्ट मार्केटले चाहिँ लगेछ, फाइनेन्सले चाहिँ ल्याएछ।
त्यही त, धन्न एनएफएसले
होइन,
ल ठिक छ,
बढायो एसआर।
मैले मार्केट भन्ने चाहिँ मार्केट यस्तो भयो, आज मार्केट चाहिँ 2062.94 होइन, -5.37ले घट्यो है आज हिजोमा दिन।
ल ठिक छ, ठिक छ। जे भए पनि 65 भन्दा माथि बन्द भएन आज, आजै हो यसको नराम्रो दिन भने।
कारोबार त मजाले भएछ अरे, घटेको लागि यस्तो कारोबार भएको। अब खै म त राम्रै लाग्छ है, यो मान्छेहरू खै नराम्रो भन्छन् है यो लेभलमा, म त नराम्रो लाग्दैन, तर यति यो नराम्रो हो भने त यो मार्केट त धेरै झर्छ त नि माथि। म्याम, यति यति नराम्रो हो भने त
हो होइन, आज कतिमा मार्केट भयो? यहाँ मेरोमा अपडेट नभएको क्या, कतिमा भयो थियो आज भन्दा? कतिमा भएछ भन्दा?
यस्तो हो क्या निमाजी, यो जुन तरिकाले आज कारोबार भएको छ, हिजो अस्ति कारोबार भएको छ, अस्ति कारोबार भएको छ, अस्ति कारोबार भएको छ, यदि यो म त राम्रै सोध्छु होइन, अब मेरो मनको भ्रम हो कि के हो होइन, तर यदि यो साँच्चीकै नराम्रो छ भने त मार्केट त झर्न धेरै ठाउँ पाउँछ कि।
उम्, उम्,
डराउनको लागि मैले भने होइन कि यो कारोबारले त्यो भन्छ कि राम्रो भएन भने।
त्यही त। तर अब
जेले जेसुकै भनोस् भाइ, किन्ने चाहिँ किन्नेको छ।
होइन, कारोबारले भन्छ, मैले भने होइन।
तर अब यस्तो के भाइ, अब हामी ग्राउन्ड फ्लोरमा तल भुइँभुइँतिर छौँ क्या, यहाँ लडिहाले पनि यो खासै धेरै लड्दैन कि। अब माथि तल्ला, तेस्रो तल्ला, चौथो तल्ला पुग्यो भए चाहिँ लड्यो भए गाग्रिन गुर्लुङ तल्लासम्म लड्ने टेन्सन हुन्थ्यो।
यसो न
यो हामी त्यस्तो माथि छैनौँ के भाइ, लड्न सक्छ है, यहाँ पनि नलड्ने भन्ने कुरा हुँदैन, तर लडे पनि त्यहीँनिर लड्ला अलि।
यदि एनएफएसमा कस्तो हुन्छ, म ठ्याक्कै म भनिदिन्छु है, यो अहिले तपाईँ ठ्याक्कै यस्तो हुन्छ कि जस्तै यो पिएफपी के अरे पिपिएलमा भएको के थियो भन्दाखेरि दिन अब कस्तो हुन्छ नि, दिनभर माइनस अनि त्यसपछि प्लस होइन पोजिटिभ, अनि फेरि दिनभर अनि त्यसपछि 5, अनि त्यसपछि पोजिटिभ, अनि त्यसपछि सर्किट होइन कि कहिले 5 कहिले 3 होइन, ग्रिन कहिले टू होइन, तर दिनभर चाहिँ नेगेटिभ के।
हजुर। अझै बाँकी छ ल भन्नु। अँ, अँ, उम्,
अनि सस्तो पाएको हुन्छ नि त, मान्छेलाई के लाग्छ भने अब आज -10मा मैले किनेको भए सस्तो हुन्थ्यो, आज फेरि पोजिटिभ लाग्थ्यो होइन, त्यो खालको तरिकाले चाहिँ त्यो।
उम्, उम्, त्यही त। कहाँ माइनस टेनमा, माइनस टेनमा किन्यो भने त अझै 20% पाइने भयो। बिहान माइनस टेनमा किन्यो, पछि बेलुकासम्म टेन प्लस टेन हुन्छ।
हो, त्यस्तो हुन्छ हो। इमाजिन लक्की मान्छेहरूले चाहिँ कमाउनु सक्छ, तर धेरैले डुबाउँछ है।
टेन।
हो हो हो।
बा मामा बा।
हो, तर त्यो फेरि अर्डर खान सक्दैन, बेच्न सक्ने मान्छेले त्यही एनएफएस हेरेर अर्डर राख्नु पर्ने बेलामा